सुरुमा विक्रम सम्वत 1 देखि विक्रम सम्वत 2063 सम्म एलेम्बरको किराँत शासनको पिरियड 2-4-6-500 बाहेक राजपूत क्षेत्रीयको शासन रहेको छ। प्रधान राजपूत हुन्, हाडा राजपूत हुन्, मानिकलाल बज्राचार्य किताबै लेखेको छ। त्यो सबै छ। 24वटा शाखा हुन् चौहान राजपूतका। कोही चौहानै नाम राखे यहाँ, कोही हाडा नाम लिएर यहाँ भित्र पस्यो। जङ्गबहादुरले ब्रिटिसको प्रकोपबाट नेपाललाई जोगाउनको लागि 1857 को सिपाही विद्रोहमा अङ्ग्रेजलाई सपोर्ट गरिदिए। पहिलो चाहिँ मुल्की ऐन त जङ्गबहादुरले ल्याएको हो नि विक्रम सम्वत 1910 मा, त्यसमा उल्लेख छ राजपूतलाई फाँसी हुँदैन, पराधीन हुनबाट यो मुलुकलाई बचाएको राजपूतले हो।
First of all welcome professor पडकास्टको लागि। तपाईँको किताब यो नेपालका राजपूत भन्ने जुन किताब छ, यसमा स्पेसली मलाई एउटा हिसाबले अचम्म पनि लागेको कुरा के भनेर भनेपछि नेपालमा पनि राजपूत भन्ने क्वेसन आएको थियो कि, किनभने चाहिँ हामीले जहिले पनि राजपूत भन्ने शब्द सुनेको भनेको इन्डियाको फिल्महरूमा, पहिला पहिलाको मुभिजहरूमा, सिरियलहरूमा, त्यसमा इन्डियामा चाहिँ राजपूतहरू छन् भनेर बुझ्छौँ हामीले। नेपालमा राजपूत भन्नु भने के हो? राजपूत इन्डियाबाटै आएको हो कि नेपालको अर्कै हो कि? यो नेपालमा राजपूत इन जेनरल भन्ने सब्जेक्ट या भन्छ यो एउटा जात चाहिँ कहाँबाट आयो, के हो, ओरिजिन के हो?
Thank you Sushantji for your question. वास्तवमा सुशान्तजीको प्रश्न नै मेरो पनि प्रश्न हो र त्यसैको आन्सर खोज्दै जाँदा मैले यो किताब तयार पारेको हुँ। यो जबकि राजपूत जातको जहाँसम्म कुरा छ नेपालमा, यो परापूर्वकालदेखि नै राजपूत क्षेत्रीयहरूको बसोबास नेपालमा रहँदै आएको छ। यो सबै के छ भने सबभन्दा ठुलो पक्ष सबै कालको, यदि काललाई हामी विभाजन गर्छौँ भने प्राचीन कालदेखि अहिलेसम्म राष्ट्र निर्माणमा जुटेको, नेपाललाई बलियो बनाउने, स्वतन्त्र राख्ने सबै कालका शासक राजपूत नै हुन्। अब भनौँ न, काललाई इतिहासकारहरूले बाँडेको छ प्राग ऐतिहासिक, त्यसको कुरा पनि कहिलेकाहीँ हामी चलाउँछौँ। रामको कुरा गर्छौँ, कृष्णको कुरा गर्छौँ। राम पनि जननी जन्मभूमि स्वर्गादपि गरियसी भने रामको जुन हो उद्घोष, त्यसलाई हामी पालन गर्छौँ। जननी जन्मभूमि बहुत ठुलो। कृष्णले पनि भनेका हुन्, कृष्णले पनि क्षतात त्रायते इति क्षत्रिय, जो दुःख सुखबाट जनतालाई समाजलाई रक्षा गर्छ उनी क्षत्रिय हो। यस्तो क्षत्रिय जुनको मुलुकलाई मातृभूमिलाई चाहिँ सेवा गर्दै आएको राजपूत भन्ने जात, हामी जात यसलाई क्षत्रिय पनि भन्छौँ र राजपूत पनि भन्छौँ। यसको उपस्थिति नेपालमा प्राचीन कालदेखि, अब प्राग इतिहासको कुरा छोडो, प्राग इतिहासमा राजा जनक नै मिथिलाका नरेश थिए, त्यो सबैलाई थाहा छ। सीताजीको उहाँकी छोरी रामसँग बिहे भएको यो त्रेतायुगको कुरा हो। कृष्ण द्वापरमा भए। कृष्ण त्यो बेला काठमाडौँको शासक जो थिए उनका सेनापति थिए बाणासुर। बाणासुरकी छोरी कृष्णको नातिसँग उसको मायाप्रीति गाँस्ने इच्छा भयो, अपहरण गरियो कृष्णको नातिलाई। नाति छुटाउन कृष्ण काठमाडौँ आए र कृष्ण काठमाडौँ आए, नातिलाई मुक्त गराएर गए। तर नातिसँग कृष्ण पनि क्षत्रिय थिए, तर कृष्णसँग आएका सैनिक मध्ये केही सैनिकहरू काठमाडौँमै बसोबास गरे र उनीहरू बसोबास गरेर गोपाल वंशीय शासन यहाँ चलाए। गोपाल वंशीय अहिले पनि गोपाल वंशीय जनसङ्ख्या माता तीर्थतिर हामी हेर्छौँ छन् र उनीहरू आफूलाई क्षत्रिय ठान्छन्। त यसरी क्षत्रियको बसोबास र त्यसपछि बाणासुरको समयमा जुन राजालाई हटाइयो, बाणासुर सेनापति थिए, ऊ पनि हटे र जुन क्षत्रिय शासन यहाँ गोपालवंशी स्थापना भयो। त्यसको अन्तपछि, त्यसको अन्त के भयो भने एलम्बर भन्ने किराँतले गोपालवंशी राजाहरूलाई पनि परिस्थापित गरे र यहाँ करिब करिब 400-500 वर्षसम्म किराँत शासन पनि काठमाडौँमा चल्यो। त्यसपछि सोमवंशी राजाहरू पनि आए, यहाँ लिच्छवी आए। म मुख्य लिच्छवीमा प्रवेश गर्न चाहन्छु। विक्रम सम्वत 1 देखि लिच्छवीको उपस्थिति नेपालमा पाइन्छ। लिच्छवी आए। अब लिच्छवीको कला कौशल, सभ्यता, संस्कृति सबै अकल्पनीय छ, अविश्वसनीय छन्। अहिले पनि उनीहरूको कृति धेरै कायम छन्, धेरै त नष्ट पनि भइसकेको छ, तर जे छ अहिले पनि अद्वितीय, अलौकिक। इभन पशुपतिनाथको मन्दिरदेखि विभिन्न छन् यहाँ ठाउँहरू। त्यो लिच्छवीले गरेको हो। त्यो लिच्छवी पनि मुजफ्फरपुरबाट, बिहार, इन्डियाको बिहारबाट आएका राजपूत नै हुन् लिच्छवी। र उनले पनि नेपाल यो काठमाडौँमा भनौँ विक्रम सम्वत 1 देखि विक्रम सम्वत 936 सम्म शासन लिच्छवी काल देखिन्छ। त्यसै बेला अंशुवर्मा पनि भए। अंशुवर्मा जसले के हेरौँ नेपाल भौगोलिक दृष्टिकोणले दुई ठुला राष्ट्रको बिचमा अवस्थित छ, चीन र भारत। दुइटैबाट आफूलाई कसरी सुरक्षित राख्ने भन्ने एउटा उदाहरण म दिन्छु। अंशुवर्माले आफ्नो छोरी भृकुटीलाई चीनको सम्राट सङचङगम्पोलाई दिए र अर्कोतर्फ हर्षवर्धनको साम्राज्य थियो त्यो बेला, उनको नातागोतालाई मौर्य साम्राज्यमा त्यो भोग्नी देवीलाई, बहिनीलाई बिहे गर्यो उसँग। त यसरी हामी हेर्छौँ दुइटै राष्ट्रलाई कसरी सन्तुलनमा राख्ने र आफ्नो चाहिँ त्यो स्वतन्त्रता जोगाउने भन्ने कुरा यसबाट अंशुवर्माको यो वैवाहिक सम्बन्ध स्थापनाको पछाडि उद्देश्य रहेको म बुझ्दछु। आज हामी असंलग्न परराष्ट्र नीतिको कुरा गर्छौँ। असंलग्न परराष्ट्र नीति अनुसारको यदि कुनै उदाहरण हो, आचरण हो, व्यवहार हो भने अंशुवर्माको यो वैवाहिक सम्बन्धलाई एउटा प्रस्थान बिन्दुको रूपमा लिन सकिन्छ। 936 सम्म भयो। 936 पछि लिच्छवीपछि यहाँ चाहिँ नेवारहरूको शासन आयो। अब नेवारहरूमा पनि अब पछि जाउँ, धेरै चाहिँ त्यो शासनहरू हो। नेवारमा म एउटाको नाउँ यहाँ उल्लेख गर्न चाहन्छु, बडो श्रद्धा साथ, जयस्थिति मल्ल। अब नेवारमा प्रवेश कसरी गर्यो अर्को सेसनमा म कुरा गरौँला। र जब जयस्थिति मल्ल बारा सिमरौनगढबाट यहाँ ल्याइयो, त्यो केटालाई प्रशिक्षित गर्यो राज्यका सञ्चालनमा, देवल देवीको हातबाट छत्रछायामा ऊ राजा बने। राजा बन्यो भने यहाँ रीतिथिति चार वर्ण 36 जात के के मात्रै रीतिथिति बसाउने काम, वर्ण व्यवस्था बसाउने काम जयस्थिति मल्लले गर्यो। थिति बसाएको हुनाले अब नाउँ के थियो, जय थियो, विजय थियो, जे होस्, तर उसको नाउँ जयस्थिति मल्ल राखियो। र उहाँको जुन छ शिलालेख, त्यसमा पनि म क्षत्रिय रत्न हुँ भनेर आफूलाई क्लियर चाहिँ जयस्थिति मल्लले उल्लेख गरेका हुन्। त यसरी लिच्छवी पनि राजपूत मुजफ्फरपुरबाट आएका, जयस्थिति मल्ल मल्लहरू पनि चाहिँ तराईबाट नै यहाँ माथि उक्लेका। र त्यसपछि त हामी हेर्छौँ 1825 सम्म नेवारहरूको शासन हो, 1825 सम्म। त्यसपछि रणबहादुर यो पृथ्वीनारायण शाह गोर्खाका राजा एकीकरणको सन्दर्भमा काठमाडौँमाथि विजय गर्नु हासिल गर्नुभयो र उनको शासन पनि, उनको वंशजको शासन पनि यहाँ विक्रम सम्वत 2063 सम्म रह्यो। अब हेर्नुहोस्, 1825देखि 2063सम्म शाहवंश। त्यसरी अटुट विक्रम सम्वत 1 देखि विक्रम सम्वत 2063सम्म चाहे सोमवंशी होस्, लक्ष्मीवंशी होस्, नेवार हुन्, गोर्खा हुन्, बिचमा मात्रै 600-700 वर्षको लागि यलम्बरको किराँत शासन भएको छ। त्यो किराँत शासन बाहेक अरू कसैको शासन छैन। निर्विघ्न रूपमा, विशुद्ध रूपमा राजपूत क्षेत्रीय शासक व्यक्तिहरूले, शासकहरूले यो भूमिलाई, यसको भूमिको राष्ट्रियतालाई, स्वतन्त्रतालाई, अस्मितालाई जोगाउने काम गरेको छ। कोही चाहिँ जातीय द्वेष हुन दिएको छैन। राजपूत वास्तवमा एउटा यस्तो जाति हो जो जातपात, क्षेत्रीयता, कुनै किसिमको सङ्कीर्णतामा विश्वास गर्दैन। म गौतम बुद्धकै उदाहरण लिन्छु। उहाँ त शाक्यवंशी क्षत्रिय हुनुहुन्थ्यो। आखिर गौतम बुद्ध धर्म एउटा सम्प्रदाय होइन, यो त जातको विरुद्ध आन्दोलन पनि हो। जातमा बुद्ध धर्मले जातपातमा विश्वास गर्दैन, जबकि हिन्दू धर्म अहिले पनि, म पनि हिन्दू हुँ, तपाईँ पनि हिन्दू होला, छ जातपातको वर्ण व्यवस्था त्यहाँ छ। अब वर्ण व्यवस्था छ, कृष्णले भनेको छ कर्मको आधारमा। अब त्यसमा पछि चाहिँ त्यो के के अपभ्रंश हुँदै गयो, कर्मभन्दा जन्मजात हुन गयो वर्ण व्यवस्था। यो जन्मजात वर्ण व्यवस्थालाई एउटा समाजमा अभिशापकै रूपमा लिनुपर्छ। त्यो अभिशापलाई हटाउनको लागि गौतम बुद्ध जस्ता चाहिँ त्यो पुरुष अवतरित भए र उनले चाहिँ त्यो जातपातको विरोध गरेका हुन् बुद्ध धर्ममा। त त्यो पनि राजपूत केटा। त्यही बेला चाहिँ त्यो कपिलवस्तुमा त्यो कपिलवस्तुकै भान्जा भनौँ न, भान्जा राजकुमार वृद्धिढव, जुन राजा अयोध्याका राजा प्रसेनजीतका छोरा थिए, ऊ जो ममालीमा उचित कदर पाएन, उसले चाहिँ कपिलवस्तुमाथि आक्रमण गर्यो। त्यो आक्रमण पश्चात शाक्य क्षत्रियहरू, गौतम बुद्धका वंशजहरू काठमाडौँ शरणको लागि आए। त्यसरी शाक्यहरू पनि क्षत्रिय हुन्। उनीहरू किन आयो भने त्यो आक्रमणबाट आफू जोगिन त्यो प्रवेश गरेको हो। त यसरी हामी हेर्छौँ कि गोर्खा यो 2003 सम्म, विक्रम सम्वत 2003, त्यो सुरुमा विक्रम सम्वत 1 देखि विक्रम सम्वत 2063 सम्म एलेम्बरको किराँत शासनको पिरियड 200, 400, 500 बाहेकमा राजपूत क्षेत्रीयको शासन यहाँ रहेको छ। त्यसैले फेरि प्रश्न उठ्छ, मैले यो किताब किन लेखेँ? यी मैले भनेको कुरा मैले खोजेको होइन, विभिन्न चाहिँ त्यो विद्वानहरूले, इतिहासकारहरूले लेखेका कुरा हुन्। यी लेखेका कुराहरूलाई पनि मैले आफ्नो ढङ्गबाट अलिकति चाहिँ बुटा भर्ने काम गरेँ। मूलभूत रूपमा यो सत्य हो। अब यो सत्यको बावजुद पनि एकजना त्रिभुवन विश्वविद्यालयमा ठुलै प्रोफेसर, इतिहास संस्कृतिको प्रोफेसर हुनुहुन्थ्यो, प्राध्यापक डाक्टर हित नारायण झा। हित नारायण झाले पिएचडी नै गर्नुभयो लिच्छवीमा। उहाँको पिएचडीको शीर्षकको नाउँ नै हो द लिच्छवी। उहाँले त्यो किताबमा लेख्नु भएछ, जस्तो हाम्रो सुशान्त सरले भन्नुभयो नि, राजपूत वास्तवमा नेपालको हो, एक्ज्याक्टली यो कुरा नै उहाँले धेरै पहिला चाहिँ त्यो फोर्सी गर्नुभएछ के बाबा नेपालमा लिच्छवीको यति विशाल सभ्यता हो, संस्कृति हो, आजसम्म पनि विद्यमान छन्। लिच्छवीलाई राजपूत नमान्ने, नेवारलाई राजपूत नमान्ने, क्षत्रियलाई राजपूत नमान्ने, अर्थात् राजपूतलाई राजपूत नै नलेख्ने नभन्ने, यो त इतिहासकारहरूले अत्याचारै गरेका हुन्। दुई तिनवटा इतिहासकारहरू जस्तो धनमणि बज्राचार्य, उहाँ राजपूतलाई राजपूत लेख्नुभएछ। माणिक रत्न बज्राचार्य, उहाँले राजपूत राजपूत भन्नुभएछ। ज्ञानमणि नेपाल राजपूतलाई राजपूत भन्नुभएछ। यस्तै राजाराम सुवेदी राजपूत भन्नुभएछ। हेमन्त सर, हेमन्त राणाज्यू पनि सत्य कुरा मान्नुहुन्छ, राजपूत हौँ हामी पनि राजपूत हौँ। उहाँ पनि एउटा घमण्ड गर्नु, घमण्ड होइन, एउटा गौरव गर्नुहुन्छ। त यस किसिमबाट केही इतिहासकारहरू जे छ सत्यलाई सामनेमा ल्याउनुहुन्छ। राजपूत भनेर शाहवंशलाई राजपूत राणा हो, लिच्छवी राजपूत सबै भनेर। तर धेरै जसोले चाहिँ राजपूतलाई राजपूत भन्न रुचाएको छैन, लेख्न चाहेको छैन। यो कुरा मलाई पनि प्रिक गर्यो। यदि हामी राजपूत हौँ, यदि राजपूत लिच्छवी राजपूत हुन् भनौँ न, जसले नेपालको इतिहासमा एउटा जसको शासनकाललाई स्वर्णयुग भनिन्छ, जयस्थिति मल्ल जो क्षत्रिय हुन्, जसको चाहिँ समाज सुधारलाई अहिले पनि हामी चाहिँ त्यो नम्बर 1 भन्छौँ, समाज सुधारको क्षेत्रमा उहाँले गरेको कामलाई विभिन्न भूभागमा छरिएका सानातिना राजा राजौटामा छरिएको राज्यलाई विशाल नेपालको स्थापना गरेको एकीकरणको नायक पृथ्वीनारायण शाह, त्यसलाई पनि हामी कहिले मगर भनिदिन्छौँ, कहिले के भनिदिन्छौँ कि उहाँ त विशुद्ध राजपूत हो। राणालाई पनि हामी चाहिँ त्यो राणाले पनि देशमा रीतिथिति त कायम गरेकै हो नि। आखिर जङ्गबहादुरले ब्रिटिसलाई सपोर्ट गरेर कति उसले आलोचना गर्छन् सुस्तरी, किन ब्रिटिसलाई उपनिवेशवादी शक्तिलाई सपोर्ट गरेको हो। तर जङ्गबहादुरले ब्रिटिसको प्रकोपबाट नेपाललाई जोगाउनको लागि 1857 को सिपाही विद्रोहमा अङ्ग्रेजलाई सपोर्ट गरिदियो।
सो समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym. र अहिलेको लागि तपाईँले जिम जाने हो भने र तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ। And on top of that अहिले हाम्रो चाहिँ 2 days free trial छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्, तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast.
त्यसले गर्दा हामी सुरक्षित हौँ। नेपालको स्वतन्त्रता, एकता, अखण्डता लिच्छवी कालमा पनि चिन्ताको विषय थियो, आज पनि हाम्रो चिन्ताको विषय हो र हामी सतर्क छौँ। हजारौँ वर्षका राजपूत शासनले, यसको शासकहरूले यसको स्वतन्त्रतालाई, यसको अखण्डतालाई जोगाउँदै आएको छ, जोगाउँदै आएको छ। त त्यसमा त्यसलाई पनि राजपूत नभन्ने। अब भनौँ, यो त यिनीहरूको कुरा गर्छौँ, अब हाम्रो कुरा त के हो भने कि तराईको राजपूतलाई चाहिँ झन् कसले गन्ने, जब पृथ्वीनारायणलाई नै, राणालाई नै, जयस्थिति मल्ललाई, नेवारलाई नै हामी राजपूत मान्न तयार छैनौँ भने तराईको राजपूतलाई त सरसरै यो 100% इन्डियन हुन् भनेर भनिदिन्छ। हो, यो म बडा प्रष्ट रूपमा स्वीकार गर्छु। जबकि यो बसाइ सराई जुन हो नि, अब राजा जनकलाई के भन्ने, उहाँ त शास्त्रले नै क्षत्रिय भन्छन्। अब भनौँ न, अब राजा जनक मिथिलाको राजा, राम उहाँको ज्वाइँ, राजा जनक दुई दाइ भाइ थिए, कुशध्वज जनक र शिरध्वज जनक। शिरध्वज जनक जनकपुरको राजा, मिथिलाको राजा। कुशध्वज जनक वाल्मीकि रामायणमा छ, काठमाडौँको राजा। कुशध्वजको छोरी दुईटा, शिरध्वज जनक राजा जनकको छोरी दुईटा, यो चारटैको बिहे एट ए टाइम जनकपुरमा जुन बेला राम सीताको बिहे भयो त्यही बेला अन्य भाइहरूको र यी बहिनीहरूको बिहे पनि त्यही भएको हो भन्ने। अब त्यसलाई के भन्ने? कृष्ण द्वापरमा आए, गोपाल वंशी यहाँ बसे, कृष्ण क्षत्रिय हुन्, अब त्यो हामी मान्छौँ, त्यो पनि यही हो भने यस किसिमबाट हाम्रो योगदानलाई अब पृथ्वीनारायण शाह आए, अब हामी तराईका राजपूतको कुरा गर्छौँ। त यो के हो भने कोही हामी बाहिरबाट अवतरित भएर आएको होइन। कोही पनि जात नेपालमा भनौँ न, म त किराँत भन्दा किराँत र यस्तै अरू केही आदिवासी बाहेक त सबै कहीँ न कहीँबाट आएकै हुन्। मात्र के हो भने पिरियड, अवधिको फरक छ। कोही 2000 वर्ष पहिला, कोही 200 वर्ष पहिला, आदि अनादकालीदेखि त इतिहास हो भने रामको इतिहास त्रेता द्वापरदेखि इतिहास त क्षत्रियको इतिहास हो। यहाँ यदि इतिहासलाई अवलोकन गर्ने हो भने हो, त्यो बेला एकलव्यको पनि इतिहास हो, त किराँतको पनि यहाँ इतिहास छ रामायणमा, क्षत्रियको पनि इतिहास छ। त्यसले हामी कतैबाट आएको होइन, अब यो भूगोल हो। सेन वंशीय राजाको समयमा नेपालको सिमाना गङ्गासम्म थियो। अहिले पनि तपाईँ सोनपुर जानुहोस्, हरिहर क्षेत्र मेला ठुलो लाग्छ, त्यहाँ हरिहर भगवानको, हरि भगवानको मन्दिर नै हो। त्यो सेनवंशी राजाहरूले बनाएको मन्दिर त्यहाँ छ, त्यहाँ कलाकृति छ, सेनवंशी कृतिहरू छन्। तर पछि त्यो चाहिँ नेपालबाट अलग भयो, अलग गराइयो या हाम्रो ध्यान पुगेन। जब सेनवंशी राजाहरूको पतन हो त्यो बेला चाहिँ त्यो सायद त्यसको पृथकीकरण भएको हो, अलग भएको हो। तर जे होस् हाम्रो त्यहाँसम्म थियो। त यस किसिमबाट नेपालको निर्माणमा यो हाम्रो ठुलो छ। अब ठुलो छ भने
जस्तो कि प्रोफेसर मैले एउटा क्वेसन सोधिहालेँ है यहाँ, राजपूतहरू क्षेत्रीय हो भन्नुभयो, जुन नेपालमा छेत्री भनेर पनि जात छ नि त, उनीहरू डिरेक्टली राजपूत नै हो त?
हजुर हजुर होइन,
यो
यो के हो भने डाइरेक्ट तपाईँ वंशानुगत अध्ययन गर्नुहुन्छ भने यो अलिकति मिल्दैन। कारण के हो भने गएको हजारौँ वर्ष भनौँ इन्डियामा, म इन्डियाकै लिन्छु, इन्डियाको चौथो शताब्दी पाँचौँ शताब्दीमा नै गजनीको आक्रमण भयो र आक्रमण भयो भने इन्डियाले जोगाउने को? यहाँ राजपूत नै त्यो बेला।
भनेपछि काम अनुसारले दिएको टाइटल हो राजपूत भन्ने, ए लिनिएजको अनुसारले मात्र होइन, त्यो होइन।
हो
Okay okay.
होइन होइन। अब त्यो यो राजपूत पनि पछि आएको हो भनौँ न। यो त चौथो पाँचौँ शताब्दीमा मोहम्मद गजनबी आए, आक्रमण गरे, लुटपाट गरे, उनीहरू गए। इन्डियामा आक्रमण धेरै भयो, वैदेशिक आक्रमण। वैदेशिक आक्रमण धेरै भयो भने उनीहरू के हुन्, आए, लुटे, फर्के। जब यो बाबर आएको छ, जसमा कि अकबर, शाहजहाँ के के हामी भन्छौँ नि, यिनीहरू चाहिँ त्यो थायी रूपमा यहाँ बसे, थायी रूपमा बसे। तर के भयो भने यसमा गोरी आयो, गजनबी आयो, को को आयो, को को आयो। अब उनीहरू जबरजस्ती धर्म परिवर्तन गराउने। अब धर्मबाट बाँच, आफ्नो धर्म जोगाउनको लागि पनि मान्छे कति गर्यो, या त धर्म स्वीकार गर्यो, इस्लाम स्वीकार गर्यो, या हिन्दू धर्मको रक्षाको लागि उनीहरू आफू बसाइसराई गरे। बसाइसराई गरे अर्थात् बसाइसराई भनौँ न नेपालको राजस्थान, गुजरात, युपीबाट बसाइ यदि तपाईँ सर्दै आउनुहुन्छ भने त्यो बेला त यस्तो यातायात सुगम थिएन, सर्दा सर्दै पुस्ता पनि लाग्थ्यो, त्यो वर्षौँ लाग्थ्यो। त्यो पुस्तान्तरण र हस्तान्तरण र धर्मान्तरण, यो धर्मको परिवर्तन, ठाउँको परिवर्तन र पुस्ताको परिवर्तनले गर्दा सुरु सुरुमा जो थिए बिचमा त्यसमा चाहिँ त्यो नाममा परिवर्तन भयो, ठाउँमा परिवर्तन भयो। जस्तो भन्नुभयो राजपूत कहाँबाट, राजपूत वेदमा छैन, वेदमा क्षत्रिय भन्ने छ। राजपूत कहाँबाट आयो भने मेरो अध्ययनमा मोहम्मद गोरी त्यहाँका राजा थिए र मोहम्मद गोरी मुस्लिम आक्रमण, राजा हिन्दुस्तानका आन्तरिक राजाहरू विभिन्न स्टेटका राजपूतहरू, उनका सेना पनि अधिकांश राजपूतहरू, ऊ मुसलमान राजा। अब हेल्प त लिनु पर्यो भने गोरीले भने कसैले बोलाउँदा ए त्यो राजाको छोरालाई ल्याऊ त, राजपूतको पुत्रलाई बोलाउ त, राजपूतको पुत्रलाई, यसरी चाहिँ चलन चल्तीमा राजाको मुखबाट नाउँ त याद छैन तर ऊ राजाको सम्बन्धी हो भनेर ए राजाको पुत्रलाई बोलाउ त, राजपूतको नातागोतालाई, यसरी राजपुत्र राजपुत्र हुँदा हुँदै अपभ्रंशमा राजपूत हुन, चलन चल्तीमा अपभ्रंश हुँदै राजपूत।
चलन चल्तीमा राजपूत हुने भयो। हो।
यो राजपूत वेदमा छैन, यो राजपूत मोहम्मद गोरीभन्दा पहिला छैन, यो सबै क्षत्रिय हुन्। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। कृष्णले जो मैले भनेको नि, कृष्णले भनेको छ नि, जतार्थ त्रायते इति क्षत्रिय। त्यो क्षत्रिय भनेको जसले दुखित, पीडित, अवहेलितलाई रक्षा गर्छ, रक्षा गर्ने नै क्षत्रिय हुन्, कृष्णले भनेको हुन्। ऊ वर्ण अनुसार। त वर्णमा मैले भने नि गौतम बुद्धले विद्रोह गर्यो, यो वर्णाश्रम अनुसार कर्मको आधारमा। अनि वाल्मीकि त एउटा भिल समुदायको थियो नि, आदिवासी थिए, उसलाई हामी त ब्रह्मर्षि भन्छौँ नि, वाल्मीकिलाई त ब्रह्मर्षि भन्छौँ। यो महाभारत रामायण नै लेख्थे वाल्मीकि रामायण। हाम्रो यो चाहिँ त्यो महर्षि व्यास त उनको माता त मत्स्यगन्धा, त्यो माछा मार्ने जातको न हुन्।
उसले महाभारत लेखिदिए। एउटा ब्राह्मणभन्दा पनि उच्च कोटिको काम गरे नि यी आदिवासीहरू, यो ब्याकवर्ड जसलाई भन्छौँ त्यसबाट जन्मेका सन्तानहरू। त्यसैले यो चिज के हो भने त्यो चेन्ज हुँदै जान्छ। त यो चेन्जमा परिवर्तनको कारण के थियो? हामी बसाइसराईको विभिन्न कारण हुनसक्छ। त्यो आक्रमण हो, आक्रमणबाट हामी यहाँ आयौँ। र अब म तराईमा प्रवेश गर्न चाहन्छु। तराईको राजा जनकदेखि नै हामी छौँ भने इतिहास प्राग इतिहासमा उद्धरण पाउँछ, अभिलेख त्यो छ, वर्णन छ। लिच्छवीदेखि गोर्खासम्म राजै सञ्चालन गरेको नेपालको आधुनिक इतिहासले बताउँछ। अब बताउँछ भने अब तराईको राजपूतलाई जसरी तपाईँले अज्ञानता हो, अर्थात् क्षत्रियको राजपूतको भने अलिकति चाहिँ त्यो ज्ञानको अभाव हो र ज्ञानको अभाव गराइयो कि भने मलाई लाग्छ। जस्तो हितनारायण झाजीले भन्नुभएछ नि, राजपूतलाई राजपूत नभन्ने, पृथ्वीनारायण शाहलाई यहाँका स्थापित इतिहासकारहरूले यो 100% राजपूत हुन्। राणा जङ्गबहादुरलाई राजपूत जङ्गबहादुरलाई राजा सुरेन्द्रले पनि राजपूत मानेनन्। प्रधानमन्त्री त बन्यो कोतपरपछि शक्तिशाली पुरुषको रूपमा जाने, तर सुरेन्द्रले चाहे शाहवंशले आफ्नो चेलीबेटी बिहाबारी नगर्ने राणासँग, तिमीहरू अलि तल्लो स्तरका हौ, कहाँ हामी आफ्नो चेलीबेटी तिमीहरूलाई दिन्छौँ भने, होइन सरकार म त राजपूत हुँ, राजपूत हो, राजपूत प्रमाण के हो? अनि त्यहाँ उसले टोली यहाँबाट पठायो मेवाड, ल अध्ययन मेरो कुल खानदानको ल्याऊ वर्णन त्यहाँबाट ल्यायो। मैले आफ्नो किताबमा राखिदिएको छु, राजा सुरेन्द्रले जुन लालमोहर दिएको छ, तिमी चाहिँ त्यो वास्तवमा प्रमाणलाई यसो केलाउँदा तिमी 100% राजपूत हौ, तिमीसँग अब पहाड तराईका राजपूतहरूसँगको चेलीबेटीसँग बिहाबारी हुन सक्छ भनेर त्यो छ। इभन राजपूत कस्तो उल्लेखनीय जात हो हेर्नुहोस् त, पहिलो चाहिँ मुल्की ऐन त जङ्गबहादुरले ल्याएको हो नि विक्रम सम्वत 1910मा, त्यसमा उल्लेख छ राजपूतलाई फाँसी हुँदैन। अब एउटा जातलाई नेपालमा उल्लेखै गरेर बाहुनहरू सँगसँगै कि राजपूत जतिसुकै अपराध गरोस् फाँसी हुँदैन भनेर जङ्गबहादुरकोमा छ। अब सरको प्रश्न हो राजपूत को भनेर विक्रम सम्वत 2010 जङ्गबहादुरको मुल्की ऐन हेरौँ राजपूत को हो भनेर थाहा हुन्छ। राजपूतको सुरेन्द्रले जङ्गबहादुरलाई बक्सेको त्यो लालमोहर लगाएको पत्र हेरौँ, त्यसमा राजपूत को भनेर थाहा हुन्छ। म पनि राजपूत हुँ भन्छन् सुरेन्द्र, र तिमी आजदेखि राजपूत भएस्, छोली बिहाबारी अब हुन्छ यस किसिमबाट। त्यसपछि महेशचन्द्र रेग्मी, अब यो कुरामा आउँछु, जस्तो पृथ्वीनारायण शाहले एकीकरण गरे। अब पृथ्वीनारायण शाहको एकै त सानो गोर्खाको राजा, विशाल नेपाल उसले चाहिँ एकदम एकजुट गरे। अब निर्माता नै हुन्, उसलाई त अब मुलुकको क्षेत्रफल बढ्यो, क्षेत्रफल बढ्नुको अर्थ हो जनसङ्ख्या बढ्यो, जनसङ्ख्या बढेको अर्थ हो शान्ति सुरक्षाको लागि अझै व्यापक दुरुस्त चुस्त बनाउनु पर्यो, खानपिन जुटाउनु पर्यो बढी जनताको लागि। कहाँबाट ल्याउने? काठमाडौँ त सक्दैन, काठमाडौँ स्वयंमा एउटा आत्मनिर्भर ठाउँ जहिले पनि रहँदै आएको छ परापूर्वकालदेखि नै, तर सम्पूर्ण नेपाललाई धान्ने यसको क्षमता त थिएन। पृथ्वीनारायणको लागि यो एउटा टेन्सनको विषय भयो, चिन्ताको विषय भयो। ए बाबा राज्य त बनाइयो, यसलाई खुवाउने के, यसको आर्थिक अवस्था सबलीकरण कसरी गर्ने, सबलीकरणको विकल्प के छ नेपालमा? सबलीकरणको विकल्प जङ्गल हो, तराईको जङ्गल, जङ्गल भूमिमा छ, लकडी बहुमूल्य छ, जग्गा जङ्गल रहेको जग्गा उर्वर पनि छ। तर अहिले चाहिँ त्यो अब मार्सी ल्यान्ड भइसकेको जङ्गलको छहारीमा अन्नबाली त हुँदैन। त्यसैले अब आम्दानी आएको स्रोत बढाउने हो भने जङ्गल लकडी कटानी गरौँ, सफा हुन्छ, जङ्गल सफा हुन्छ, खेतमा चाहिँ त्यो बाली गरौँ। अब यो गर्ने कसले त? त्यो बेला त औलोको अवस्था पनि थियो, ल्याऊ अब इन्डियाबाट हामीले ल्याउनु पर्यो। त बसाइसराई पोलिसीलाई पृथ्वीनारायणले अलिकति खुक्लो पार्यो। अब कसलाई बोलाउने त? जो जमिनदारहरू छन्, लेबरलाई मात्रै बोलाएर त हुँदैन, जङ्गल फरानी गर्नु पर्यो, जङ्गल खनजेत गर्नु पर्यो, जग्गालाई उर्वर गराउनु पर्यो। जङ्गल लकडी बेचेर राष्ट्रलाई आम्दानी हुन्छ, उब्जा बढ्यो भने हातमुख जोड्न सजिलो हुन्छ। अनि कसलाई त त्यहाँको ल्यान्डलर्ड। अब ल्यान्डलर्डमा अरू जमिनदार पनि थिए, तर अधिकांश राजपूत ल्यान्डलर्डहरू त्यो बेला आए त्यो बेला। अनि जङ्गलको फरानी भयो। हामीले यो महेशचन्द्र रेग्मीजीको किताबमा पनि छ, राजपूत भनेर नि उहाँ उल्लेख गर्नुभएछ, मैले बिब्लियोग्राफीमा राखेको हुँ। त महेशचन्द्र रेग्मीले पनि यो उल्लेख गर्नुभएछ, जुन योगदान हो राजपूतको तराईको या मुलुकको आर्थिक सबलीकरणमा पृथ्वीनारायण र पृथ्वीनारायण शाहले लिएको नीतिलाई राणाले पनि निरन्तरता दियो, त्यो निरन्तरता दियो। उनीहरूले पनि माइग्रेसन पोलिसीलाई अलिकति खुकुलो उदार बनायो। त्यो बेला अरू पनि आयो, सबै आयो, बसोबास बस्ती हुँदै गयो यसरी। तर यो होइन कि आजै आएको हो, यो परापूर्वकालदेखि हामी रहँदै आएको हो र स्थानान्तरण त भइ नै रहन्छ। स्थानान्तरण त चाहिँ यस्तो माइग्रेसन त अहिले पनि छ, त्यसै केही होइन। तर यो भूमि राजपूत सुरुदेखि नै रैथाने जात हुन् राजपूत। राजपूत भनेको कुनै चाहिँ नयाँ प्रकट भएको जात होइन, चाहे पहाड होस् चाहे चाहिँ त्यो हिमाल होस् त्यो तराई होस्, सुरुदेखि नै हामी चाहिँ यहाँ रहँदै आएको हो। अब मैले किताब लेखेँ, यो त अरू इतिहासकारहरूले चर्चा पनि गरेका छन्, लिच्छवी त्योभन्दा पर गोपाल वंशदेखि लिएर कर्कप्याट्रिकले पनि लेखेका हुन् राजपूतको बारेमा। लिच्छवीदेखि आजसम्मको चर्चा चाहिँ त्यो भयो। तर तराईको बारेमा कहीँ पनि दस्तावेज मैले देखिनँ। तराईको राजपूतको बारेमा दस्तावेजको नितान्त भाव जिरो। अब शून्यको अवस्थामा हामी राजपूत हौँ, हाम्रो योगदान हो। अब रामराजा सिंहलाई त गणतन्त्रको प्रेरणा पुरुष नै मानिन्छ नि, गजेन्द्रलाई त मधेसको चाहिँ मसिहा नै मानिन्छ। भनौँ न, प्रजातन्त्र स्वयंमा अद्भुत चमत्कार होइन, जब प्रजातन्त्र समावेशी हुन्छ, इन्क्लुसिभ हुन्छ, अनि प्रजातन्त्रको फल देखिन्छ कि यो फ्रुटफुल हो। Democracy until and unless it is inclusive, until unless it is participatory, it is not praiseworthy. To make it praiseworthy, डेमोक्रेसीलाई यदि हामी प्रशंसित गर्न चाहन्छौँ, प्रशंसा गर्न चाहन्छौँ भने, बुट्टा भरेर वर्णन गर्न चाहन्छौँ भने यसलाई समावेशीकरण, सहभागितामूलक त बनाउनै पर्छ। त्यो सहभागितामूलक बनाउनमा रामराजा, गजेन्द्र जस्ताको ठुलो योगदान छ। अब यसको पनि अब दस्तावेज कुनै चाहिँ आर्टिकलहरू धेरै छन्, तर राजपूतहरू यहाँ कुनै एउटा टेक्स्ट बुकको रूपमा, एउटा इतिहासको रूपमा कहीँ पनि सङ्कलित सम्मिलित दस्तावेज कहीँ पनि छैन। त्यो दस्तावेज छैन भने मेरो सन्तानले कसरी दाबी गर्ने कि म राजपूत हुँ? अरू प्रश्न चाहिँ आज सरले उठाउनु भएछ, भोलि अरूले पनि यो सरले त सरको यो भनाइ होइन, यो धेरै नेपालमा नेपाली भाषाभाषीहरूको यो ओ कहाँको हो भनेर, यो कहाँको होइन, हामी प्राचीन हौँ। तर प्राचीन हौँ भने आफ्नो प्रमाण पनि पेस गर्नुपर्छ, आफ्नो प्रमाण पेस गर्नुपर्छ। प्रमाणको खोजीमा प्रमाणको अभावले मलाई टेन्सन गर्यो। म त अर्थशास्त्रको विद्यार्थी हो, म रुरल डेभलपमेन्टको नेपालमा त भित्र्याएकै मान्छे हो, म सेन्ट्रल डिपार्टमेन्ट अफ रुरल डेभलपमेन्टको म संस्थापक नै हो, अर्थशास्त्रको म प्रोफेसर हो। तर मलाई चाहिँ यो त मेरो विषय होइन, तर म यो जातको भएको हुनाले यसले मलाई घचघचायो, do something, do something. अनि म यसको पछि लागेँ करिब करिब 2 वर्ष। यो कसैको डोनरको then होइन, यो कम्प्लिट मेरो आफ्नो प्रयास हो, आफ्नो प्रयास हो। र प्रयास हो भनेर मैले करिब करिब यसमा 2 वर्षको स्वाध्ययनबाट विभिन्न मित्रहरूको मैले चाहिँ राखिदिएको छु। जस जसले मलाई सहयोग गरे, पैसाको सहयोग होइन, समाचार सङ्कलनमा, सूचना सम्प्रेषणमा मलाई जसले सहयोग गरे ती सबैको नाउँ मैले यसमा राखेको छु, उहाँहरूप्रति धन्यवाद पनि दिन्छु। र यी राजपूत, नेपालका राजपूतलाई दस्तावेजीकरण गर्ने काम मैले र मेरो यो प्रथम प्रयास हो। यो चाहिँ प्राइमरी डाटामा आधारित छ।
अरू चाहिँ लिच्छवीदेखि भनौँ शाह वंशसम्म, राणा वंशसम्म सेकेन्डरी डाटा हो। अरू विभिन्न इतिहासकारहरूको किताबबाट अध्ययन गरेर मैले आफ्नो अवधारणा कहीँ मेल हुन सक्छ त्यो विज्ञहरूसँग, कहीँ अलिकति मतान्तर हुन सक्छ मेरो भनाइमा, तर ती आदरणीय नेपालका विज्ञ इतिहासकारहरूलाई स्मरण गर्दै उनीहरूको अध्ययन गर्दै मैले चाहिँ त्यो यो पक्ष राखेँ। तराईमा त भनौँ न जस्तो कि स्लेट हुन्छ नि, क्लिन हुन्छ। तराईको राजपूतको बारेमा त र पनि कहीँ छैन, फाटफुट छिटफुट आर्टिकल बाहेक अरू के त्यो आर्टिकल पनि व्यक्तिमा छ, जात आधारित कहीँ पनि छ। आर्टिकल पनि दुई लाइन पनि कोरेको कहीँ मैले पाइनँ, व्यक्ति होला।
त्यसको कारण के हो? किनभने चाहिँ फेरि तराईबाटै आएको भनेर भनिन्छ होइन, तर तराईमै त्यो इतिहास नहुनुको कारण केही, मेन्टेन नहुनुको कारण केही छ?
हजुर हजुर, हो हो, त्यो त दोष दिन मिल्दैन, तर अब त्यो हुन्छ,
बिर्सिँदै गएको मात्र हो।
बिर्सिन गएको मात्रै हो, त्यो ओझेलमा परेको हो। र फेरि किताब सङ्कलन गर्नु, प्राइमेरी डाटा लिनु नि त्यो अलिकति डिफिकल्ट पनि हो, डिफिकल्ट। यो प्राइमेरी डाटा सङ्कलन 2-2 वर्ष लगाएर त्यो गर्नु नै एउटा भगीरथ प्रयास हो, यो प्रयास हो। अब त्यसको लागि अब देखिनँ मैले, देखिनँ भने मैले चाहिँ यो प्रथम प्रयास हो, यसमा थप्नुपर्ने अरू धेरै चिज छ। म करिब करिब एउटा कर्णालीमा मात्रै चाहिँ त्यो राजपूत छैन, कर्णालीमा मात्रै छैन, नत्र कर्णाली शून्य छ। अदरवाइज नेपालको काठमाडौँ लगायत हरेक प्रदेशमा राजपूतको उपस्थिति छ। मैले यहाँ राखिदिएको छु प्राइमेरी डाटाबाट। राजपूतमा फेरि के हुन्छ भने राजपूत हो, त्यसमा गोत्र हुन्छ, त्यसमा प्रवर हुन्छ, उसको कुलदेवी हुन्छन्। अब यो सबै मैले सङ्कलन, को राजपूत कहाँ छन्, त्यो राजपूतको गोत्र के हो, कहाँबाट आएका हुन्, यहीँका हुन्, यो सबै मैले चाहिँ त्यो अध्ययन गरेर त्यसमा राजपूतको जन्म, गोत्र, धर्म त अब राजपूत हो, जेनरल हिन्दू नै हुन्, यी सबै मैले राखेको छु। त्यसमा मैले सेन वंशको पनि उदाहरण दिएको छु। तपाईँको श्रीनेत राजपूत नुवाकोटमा श्रीगण हामीसँग छ, त्यो पनि त्यो छ। त्यसैले यो विभिन्न जे छ पहाडमा पनि जसको हिस्ट्रीमा कतै धेरै उल्लेख छैन, पहाडको राजपूतलाई पनि लिएको छु, तराईको राजपूतलाई त बढी म फोकस गरेको छु र प्राइमेरी डाटामा आधारित। अब मेरो किताबबाट कुन गाउँमा कति राजपूत छन्, नेपालको कुन प्रदेशको कुन गाउँमा, कुन जिल्लामा, कुन गाउँमा, इभन कुन वडामा कति राजपूत छन्, तपाईँ इन्फर्मेसन पाउन सक्नुहुन्छ। जबकि हिजोसम्म त्यस्ता दस्तावेजको धेरै अभाव थियो।
कसरी डेटा कलेक्सन कसरी गर्नु पऱ्यो? किनभने यो त एकदमै ठुलो इन्ट्रिकेट डेटाको कुरा भइरहेको छ यहाँ त।
त भन त यसमा मलाई चाहिँ त्यो यो राष्ट्रिय जनगणना हुन्छ नि, त्यसले मलाई ठुलो आधार दिएको छ। त्यसलाई विश्लेषण, अब त्यसलाई त त्यो क्याटेगराइज गर्नुपर्छ नि, त्यो मैले चाहिँ त्यसको चाहिँ त्यो लिएको। केही अब राजपूतको गोत्र के हो, कुलदेवी के हो, त्यो त राष्ट्रिय जनगणनामा त हुँदैन नि। त्यो मैले सङ्कलन गरेँ, प्राइमेरीमा गएँ, राजपूत कुन गाउँमा कति छन्, कुन वडामा कति छन्, त्यो मैले राष्ट्रिय जनगणनाबाट पनि लेटेस्ट तथ्याङ्क लिएको हुँ। यो दुइटैलाई मैले मिक्स गरेँ। त मेरो आफ्नो व्यक्तिगत पनि प्राइमेरी डाटा लिएँ। अहिले त अब टेक्नोलोजी यति एडभान्स भइसकेको छ कि म अलिकति झटारो पनि फाल्थेँ। फेसबुक, यो मेसेन्जर इत्यादिबाट यसो चाहिँ थिच्यो, भन्छ नि अन्ध्यारोमा तिर चलाउने, ए सर तपाईँ मुख्य रूपमा हामीमा सबैको थर के हो, सिंह बढी हुन्छ तराईको राजपूतको। सिंह हो भने सिंह हेऱ्यो भने हाले 99% ठिक ठाउँमा जान्थ्यो। अरू अरू जातले पनि सिंह लेख्न थालेको छ भने त्यो म सतर्क हुनु पर्थ्यो। अनि यसो 1-2 मिनट कुरा गऱ्यो भने ल यो त राजपूतै हो भनेर, ल अनि तिम्रो गाउँ कुन हो, तिम्रो के हो भनेर, कुन राजपूत हो, यसरी म 2 वर्ष लगाएँ, यस वर्ष 2 वर्ष लगाएँ।
सो
फेरि के छ भने हामी कहाँ केही राजपूतका लोकलाइज संस्थाहरू पनि छन्, जस्तो जनकपुरको राजपूत समाज भन्छन्, राजपूत क्षेत्रीय समाज, क्षेत्रीय एकता समाज, यस्ताहरू फाटफुट केही संस्थाहरू छन्, काठमाडौँमा पनि छ। यिनीहरूसँग पनि व्यक्तिगत तिमीहरूसँग केही छ डाटा भने देऊ किसिमको लिएँ। र म करिब करिब यसमा इन्ट्रेस्ट नलिए पनि 15-20 वर्ष पहिला नै हामी राजपूतको डाइरेक्टरी पनि एउटा स्थापना, काठमाडौँमा कति राजपूत छन्, को को छन् भनेर त्यो बेला टेलिफोन थियो, यो थिएन। अनि त्यही बेला नै हाम्रो चाहिँ म बिब्लियोग्राफीमा राखेको छु, हाम्रो एउटा कमिटी थियो, म पनि त्यो कमिटीको सदस्य। अनि टेलिफोन डाइरेक्टरी तयार गरेँ। त्यो टेलिफोन डाइरेक्टरी तयार भयो, छापियो पनि। त्यो टेलिफोन डाइरेक्टरीमा सैकडौँ राजपूतको टेलिफोन, यहाँ त काठमाडौँमा त राजपूतको सुरुदेखि नै बडो ठुलो बसोबास छ, ठुल्ठुला मान्छेहरू चाहिँ भनौँ न अनुरुद्ध प्रसाद सिंह न्याय प्रणालीमा उहाँ त प्रथम न्यायाधीश पनि नेपालको भन्दा हुन्छ, उहाँ आउनुभयो। त्यस्तै चाहिँ त विभिन्न कुनै कुनै बेलामा त नेपालको सर्वोच्च अदालतमा अधिकांश राजपूत नै न्यायाधीश हुन्थे, 5 जना 6 जना। र यस किसिमबाट हाम्रो उपस्थिति ब्युरोक्रेसीमा पनि, हाम्रो उपस्थिति युनिभर्सिटीमा पनि राजपूतको उपस्थिति न्याय सेवामा पनि थियो र अरू अरू आफ्नो बिजनेस व्यापारमा पनि थिए। यी सबैको हामीले एउटा टेलिफोन डाइरेक्टरी तयार गऱ्यौँ, म लगायत केही व्यक्तिहरूले, म उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। त्यो डाइरेक्टरीको नम्बरले मलाई त्यस्ता कलेक्सन गर्नमा ठुलो आधार दियो। त्यसरी मेरो प्राइमेरी सोर्समा मैले व्यक्तिगत सम्पर्क, टेलिफोन सम्पर्क र म पनि 10-12 वर्षदेखि यो किताब लेख्छु भनेर होइन कि होइन हामी एकअर्कालाई जानकारी पाऊँ भने एउटा अर्कै उद्देश्यले सम्पर्कको लागि टेलिफोन डाइरेक्टरी तयार गऱ्यौँ। त्यो डाइरेक्टरीले आज किताब लेख्न मलाई त्यो डाइरेक्टरीले पनि मद्दत गरेको हो, व्यक्तिगत सम्पर्कले मद्दत गरेको हो, केही तयार सामग्रीले मद्दत गरेको हो र यस किसिमबाट यो आएको हो। तर कसैले मलाई यसमा डोनेसन गरेको होइन, त्यसमा हो मैले यो काम चाहिँ त्यो गरेँ। अब अहिले तपाईँ अब जहाँबाट पनि भनौँ हाम्रो जनसङ्ख्या तपाईँले कुतकुती लाग्न सक्छ। यदि तपाईँ म जुन कि मेरो अर्को किताबमा आउँछ, अर्को किताबमा के आउँछ भने यदि नेपालको क्षेत्रीय, त्यसलाई क्षेत्रीय या क्षेत्रीय पनि भन्छ, राजपूत पहाडका राजपूत राजपूत भन्दैन नि, क्षेत्रीय भन्छ नि, क्षेत्रीय हुन्, ठकुरी हुन्, यी सबै चाहिँ त्यो यी सबैको जनसङ्ख्या र नेपालको तराई मधेसमा जति राजपूत, ठकुरी, क्षेत्रीय, यसको जनसङ्ख्या 53,38,000 छ। 53,38,000, करिब करिब 18.13%। अब अर्को मेरो किताबमा म तराईको अलिअलि रेफरेन्स दिएको छु तर डिटेल गएको छैन। यो क्षत्रिय राजपूतहरूलाई पनि ल्याउँछु, नेवारलाई पनि ल्याउँछु। जस्तो प्रधान राजपूत हुन्, हाडा राजपूत हुन्, मानिकलाल बज्राचार्य किताबै लेखेको छ, त्यो सबै छ। किन रूपान्तरण भयो, थर किन चेन्ज भयो, त्यसको पनि ठुलो कहानीहरू छन्। र म नेवार क्षेत्रका समाजका केही पुरानिया व्यक्तिहरूलाई अब म भेट्न गइरहेको छु, अन्तर्वार्ता लिन्छु उहाँहरूको। अब त के भन्छ, oral history is a good history, oral history अब यो त कहीँ छैन। अब सरको हजुरबासँग यदि कुरा गर्छु भने कहीँ लिखित त छैन, तर उहाँसँग नलेज त छ। म त्यहाँबाट स्रोतको रूपमा, स्रोत पर्सनको रूपमा बुढापाकाहरूलाई जति उपलब्ध हुन्छ लिएर म एउटा तयार गर्छु र त्यो पनि यसमा समेट्छु। राजपूतमा मेरो तराई र पहाडको राजपूत र ठकुरी र क्षेत्रीय मात्र होइन कि नेवारलाई पनि म इन्क्लुड गर्न चाहन्छु क्षेत्रीयमा।
सो जस्तो कि नेवारहरू भनेको ओरिजिन लिच्छवीहरू र मल्लहरूको थ्रुबाट हो भनेपछि र लिच्छवी र मल्लहरू दुवैजना राजपूतहरू हुन् भने भएभरका सबै नेवारहरू राजपूतहरू हुन्।
हजुर हो, राजपूत सबै नै, सबैको ग्यारेन्टी लिन सक्दिनँ। के छ भने जातमा पनि त चेन्ज हुन्छ नि, भनौँ इन्टरकास्ट बिहे हो, इन्टरकास्ट अहिले पनि भइरहेको छ नि। अहिलेको राजपूत कुनै अर्कोमा जात बिहे गरे उसको सन्तान फेरि कुन जात हाल्ने, उसलाई एउटा विकल्प हुन्छ नि। त्यसैले यसमा पनि फेरि छेसमेसै भएको छ। म त्यसको शुद्धताको ग्यारेन्टी दिन सक्दिनँ। 100% once a Licchavi always a Licchavi, once a Newar always a Newar, त्यो हुन सक्दैन।
तर ब्लड लाइन त मिल्यो।
ब्लड लाइन अब त्यसको लागि त अब साइन्सले प्रभावित गर्न सक्छ। अहिले त्यो पनि टेक्निक हो, जिनलाई पत्ता लगाउन सकिन्छ यिनको के हो भनेर, त्यति गयो भने हुनसक्छ। तर त्यसमा अलिकति जातमा परिवर्तन भयो होला, तर मूल रूपमा लिच्छवी। अब लिच्छवी नि अहिले कहाँ भनौँ, यो प्रश्न त उठ्न सक्छ नि। लिच्छवीको काललाई हामी गोल्डन एज अफ नेपाल भन्छौँ, तर whereabouts of Licchavi is now quite unknown. कहाँ हुन्? कोही भन्छ ज्यापुहरूलाई नै लिच्छवी हुन् भनेर, हुन पनि सक्छन्।
बिजुक्सेल हाडाहरू चाहिँ लिच्छवीहरू हुन् भनेर भन्छ।
उनीहरू नै हाडा त देखो, म चौहान राजपूत हुँ। चौहान राजपूतमा 24वटा शाखा छ चौहानको, 24वटा ब्रान्चेसहरू। ती ब्रान्चमा one of the branch is Hada. त जुन मैले भने नि, जस्तो कि अब गौतम बुद्धको शाक्यवंश, गौतम बुद्ध महात्मा भइसकेका थिए, विदुढव जुन आक्रमण गर्यो कपिलवस्तुमाथि, गौतम बुद्धले रोकेको हो, भान्जा किन गर्छौ यो, होइन यो बर्बाद भयो यिनीहरू, तिमी गयौ बुद्ध भयो, यसले मलाई अपमान गर्यो। कारण कि प्रसेनजित अयोध्याका राजालाई के भयो भने कपिलवस्तुको केटी भित्राउन पाए हुन्थ्यो, त्यहाँ बिहाबारी गर्न पाए हुन्थ्यो। अनि कपिलवस्तुलाई अहङ्ग थियो, म त ठुलो राजपूत हुँ, अहिले पनि छ, ठुलो राजपूतले आफूभन्दा सानो ठान्नेलाई छोरी नदिने, अब त्यो मेटिँदै गएको छ, तर छ हामीमा। अनि कपिलवस्तुले अयोध्यालाई केटी दिने हुँदैन, हुँदैन। तर ऊ मागिदियो, राज्य ठुलो थियो, कपिलवस्तु फुच्चे राज थियो, है म त चाहिन्छ, म बिहे गर्न चाहन्छु कपिलवस्तुमा क्षत्रियसँग। ए अब के गर्ने, ज्यान त जोगाउनु पर्यो, इज्जत जोगाउनु पर्यो भने केटी रखैलहरू हुन्छ नि, त्यो ती पक्षका जुन एउटा केटी थिए, ल ल हाम्रो वंशका ती छोरी हुन्, बिहे गरिदियो प्रसेनजितसँग। अब प्रसेनजितसँग बिहे भयो, प्रसेनजित पनि अब राजाको कुरा गोप्य गोप्यै रह्यो, गोप्यै रह्यो। छोरा पनि जन्म्यो प्रसेनजितबाट विदुढव। विदुढव मवाली आयो, ए मवाली जान पाए हुन्थ्यो नि, एउटा हुन्छ नि एउटा उत्साह, त्यो एउटा मवाली आयो भने अब जातीय अहङ्गमा बसेका यी कपिलवस्तुका रजौटाहरू राजाहरू भान्जाले कसरी स्वागत गर्ने, घरभित्र यो त केटी पक्षको हो, अर्कै पक्षको, रखैल पक्षको हो। अब नाक भौँ यताउति चाहिँ खुम्च्याउन थाले, तर यसलाई अपमान भयो भने पनि नपार्ने, भान्जा हुन्, ठुला देशका छोरा हुन् भने यस किसिमबाट उसलाई स्वागत सत्कार गरेर फर्काइदियो। अर्को पटक पनि आउँदा मान्छे त फिल गर्छ नि, स्वागत भितरिया मनबाट भएको हो कि बाहिरी बाहिरी यसो देखावटी हो। उसलाई पछि थाहा भयो, भाइ यसको कारण के हो, म जहिले पनि आउँदा भान्जालाई जसरी अँगाल्नु पर्ने, माया गर्नुपर्ने, त्यो माया म मवालीमा पाइरहेको छैन भने यो कथा हो। अनि ए ल त्यहीँनिरलाई म देखाउँछु। त्यसपछि ऊ पहिलोपटक आक्रमण गर्न आयो। अनि गौतम बुद्ध त्यो बेला चाहिँ अब बुद्धत्व प्राप्त गरिसकेका कपिलवस्तुको कुनै नदी छेउ बस्नुभएको थियो। ए वृद्ध कहाँ जाँदैछ यसलाई यो ऊ। अनि गौतम बुद्ध राजपाट छोडे पनि आफ्नो भूमि हो, माया त थियो, छोडिदेऊ न, किन यसको पछि लाग्छौ, भइगयो, सम्झाइ बुझाइ फर्काइदियो। तर कपिलवस्तुको नाश हुनु थियो। अर्को पटक फेरि आयो, गौतम बुद्ध पनि पन्छाए, अब भाइ म त यो दुनियाँबाट चाहिँ अलिकति पर हटिसकेको, को कसमाथि आक्रमण गर्छ, किन गर्छ, आफन्त नै को हुन् भन्दा माथि उठेका लर्ड बुद्ध, उसलाई चाहिँ त्यो आँखा चिम्लिदियो, आक्रमण भयो, कपिलवस्तु नष्ट भयो। कपिलवस्तु नष्ट भयो भने त्यही शाक्य क्षत्रियहरू अरू क्षत्रियहरू यहाँभित्र प्रवेश गरे। हाडाहरू पनि चौहानहरू त्यही बेला आएको हुनुपर्छ मलाई लाग्छ। अब हाडा चाहिँ त्यो मैले भन्दै थिएँ नि, 24वटा शाखा हुन् चौहान राजपूतका। त कोही चौहानै नाम राखे यहाँ, कोही हाडा नाम लिएर यहाँ भित्र पसे। अब भित्र पसे त हाडा भनेको चौहान राजपूतका शाखा हुन्, branches, one of the branches out of 24 branches of Chauhan, Prithviraj Chauhan, यी सबै पृथ्वीराजका ब्रान्चेस हुन्। इन्डियामा पृथ्वीराज चौहानका वंशज हुन् यिनीहरू। अब त्यसरी समयकाल परिस्थितिमा परिवेशमा मान्छे बसाइसराई त यो इन्टरनेसनल फेनोमेना हो र युनिभर्सल फेनोमेना हो। आज पनि बसाइसराई चलिरहेको छ, हिजोको दिनमा पनि चल्यो, अस्तिको दिनमा पनि चल्यो। हामी नै चाहिँ त्यो नेपालैमा जन्मेको को छ र, इन्डियामा नि जन्मेको को छ र? भन्छन् मूलभूत ह्युमन रिसोर्स, ह्युमन बिङ्सको जन्मै चाहिँ अफ्रिकामा भएको हो। त we are all migrants. त्यसैले यो माइग्रेन्ट्स भन्ने चिज चाहिँ त कुनै आपत्तिजनक होइन। तपाईँ जहाँ गएको हो त्यो भूमिलाई तपाईँ माया गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो मात्रै भनौँ न, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, यो क्षत्रिय राजा रामको भनाइ हो, रामायणमा हो। जननी जन्म दिने आमा र जन्मेको ठाउँ स्वर्गभन्दा माथि। We believe in that ideology. रामले भनेको कुरामा राजपूत अहिले पनि अपवाद म भन्न सक्दिनँ, तर राजपूत अहिले पनि विश्वास गर्छ जुन ठाउँमा जन्मो त्यो देउता सरह हो, जुन आमाको कोखबाट जन्मको आमा देउता हुन्। यस किसिमबाट चाहिँ त्यो आएको। त्यसैले को कहाँबाट आयो, तर यसलाई एउटा हिस्ट्रीको रूपमा एउटा यसको अभिलेखीकरण गरौँ भन्ने एउटा मेरो मनसा तिर्खा हबी भनौँ न, अब त मेरो हबी हो, यसको कुनै मेरो आय आर्जनको साधन होइन कि म बसी बिहानो भन्छ नि। अब अहिले म रिटायर्ड भएर बसेको छु, देश विदेश सबैको सेवा गरेर त्रिभुवन विश्वविद्यालय जस्तो विशाल सबभन्दा पुरानोमा म भनौँ सेकेन्ड म्यानसम्म रेक्टरसम्म पुगेँ। एम्बेसी नै भनौँ जहाँ 4 लाख नेपाली बस्छ, साउदी अरेबिया अति सम्पन्न, नेपाललाई असाध्यै माया गर्ने मुलुक, त्यहाँ पनि 4 वर्ष प्लस बसेर आएँ। यो सबै मैले दुनियाँहरूमा प्रधानमन्त्री कार्यालयमा 2-3 वटा प्रधानमन्त्रीको कार्यकालमा बसेको छु। त यस किसिमबाट सबै मैले हेरेँ। अब के छ भने यो शान्त भएर केही यस्तो कुरा गरौँ जुन कि आफूलाई स्वान्त सुखाय भन्छ नि, आत्मालाई सन्तुष्टि दियोस्, समाजलाई पनि जानकारी पस्क्यौँ भन्ने एउटा भावना लिएर म यो किताब लेखेँ। र सुदीपजीले, सुशान्तजीले मलाई आज यो मौका दिनुभयो। म त भन्छु यो धेरैभन्दा धेरै जनमानसमा जाओस्, राजपूत जाति खास गरेर जसको ठुलै योगदान छ। राजपूतले आफूलाई, म त यो भन्छु, नो दाइ सेल्फ, राजपूतले आफूलाई चिन्नु पर्यो, तपाईँको यो प्रोग्राम सुन्नु पर्यो, स्मरण गर्नु पर्यो। ठुलै योगदान जातलाई मात्रै हुँदैन, हाम्रो स्वभाव हो। कृष्णले भनेको छ नि कि चाहिँ जो उत्पीडित छ त्यस्तालाई, जो जातपात गर्ने होइन, जो समस्यामा छ त्यस्तालाई चाहिँ त्यो हामीले चाहिँ भलाइ गर्ने, त्यो त राजपूतले नै गर्न सक्छ, अरू जातभन्दा पनि। हामी चाहिँ स्वदेश र स्वधर्ममा को रक्षा गर्दै आजसम्म आफ्नो जन्म बिताउँदै आएको छु। राजपूतको हो स्वदेश र स्वधर्म दुईटा हाम्रो पिलार हो। राजपूतको पिलार दुईटा, स्वदेश र स्वधर्म। आफ्नो स्वदेश, देशको रक्षा, मातृभूमिको रक्षा र धर्मको रक्षा। उदाहरण म इन्डियाको पनि गर्दै, इन्डियाको राजपूतहरू, राजपूत क्षेत्रीयहरू राष्ट्रको बचाउमा आफ्नो जीव ज्यान र सर्वस्व निछावर गरे। राष्ट्रलाई विध्वंस हुनबाट बचाउन सकेनन्, विभिन्न कारण छ, त्यो अलग हिस्ट्री हो। तर नेपालका राजपूतले को खुबी के हो, क्षेत्रीयहरूको राइट फ्रम the Licchavi, यसले राष्ट्र निर्माणमा, भारतका राजपूतले राष्ट्रको सुरक्षामा, भारतको सुरक्षामा ध्यान दिए, बलिदान दिए। उनको बलिदानको सती प्रथा हो, आई पुरुष त के नारी पनि। अब हेर्नुहोस्, त्यहाँ नारी सती प्रथा छ, यहाँ पनि सती प्रथा थियो हालसम्म चन्द्र शमशेरको पालोमा। त हाम्रो त्यो पतिको लागि, देशको लागि, धर्मको लागि ज्यानको परवाह नगर्ने, त्यो गरेर नेपालको राजपूतको इन्डियाका राजपूतभन्दा फरक के छ कि हामी स्वदेशको निर्माणमा ध्यान दियौँ, रक्षामा हो। रक्षा के गर्यौँ, यसलाई स्वतन्त्र, यसको स्वतन्त्रतालाई बचाइराख्यौँ। त्यसमा लिच्छवीदेखि गोर्खा वंशसम्मको इतिहास छ। पराधीन हुनबाट यो मुलुकलाई बचाएको राजपूतले हो। विभिन्न चाहे राणा हुन्, नेवार हुन्, लिच्छवी हुन्, शाह हुन्, सबैले यो देशको स्वतन्त्रतालाई, सम्प्रभुतालाई, राष्ट्रिय एकतालाई, अखण्डतालाई जोगाएर राखेको हो। त्यसैले हाम्रो दुईटा हो डुएल अब्जेक्टिभ हाम्रो लाइफको, राजपूत जातको स्वधर्म र स्वदेश, यो हामी गर्दै आएको हो। अब यी गर्ने समुदाय कहाँ छन्, कुन अवस्थामा छन्, हिजो कहाँ थिए, आज कहाँ आएको छ, छरिएका छन्। अब छरिएका छन् भने यसलाई अब सङ्कलित गर्ने, एडिट गर्ने काम इतिहासकारहरूको हो। ती इतिहासकारहरूले गरून् भने एउटा मैले जमर्को, सानो जमर्को जानु 1000 कोष हो, म एउटा स्टेप चालेको हुँ। मेरो किताब म बहुत महत्त्वाकाङ्क्षी होइन, तर यो के हो भने सानो स्टेप हो, सानो पाइला हो, 1000 कोष टाढा जानु छ। म पनि यसमा परिमार्जित गर्दै जान्छु। अरू लेखकहरू पनि तराईमा पनि विद्वानहरू हुनुहुन्छ, पहाडका विद्वानहरू पनि हुनुहुन्छ। म यहाँका इतिहासकारहरूलाई भेट्दैछु, उहाँहरूसँग नयाँ नयाँ कुरा लिँदैछु, यी किताबहरू पनि उहाँहरूलाई दिँदैछु। मेरो व्यावसायिक दृष्टिकोण होइन हो, ज्ञान उद्घाटित गरौँ। ज्ञानको उद्घाटनमा राजपूत जातको सन्दर्भमा म ज्ञानको उद्घाटनमा लागेको छु र आज यहाँले बोलाइदिनु भयो।
मेरो फ्यु क्वेसन्स अझ छ।
हजुर हजुर।
तपाईँले अघि भन्नुभयो जस्तो कि नेवारहरूले पछि गएर कतिजनाले जात चेन्ज गरे, त्यो के कारणले जात चेन्ज गरेको? त्यो रिस्क फ्याक्टरको कारणले हो? किनभने चाहिँ त्यतिखेर जुन ट्रान्जिसन भइरहेको थियो, जुन एउटा जातमा प्रति एउटा भनौँ टार्गेटेड थियो, त्यो टार्गेटबाट स्केप हुनको लागि आफ्नो आइडेन्टिटी फेरि आउन् कि के हो खासमा?
कारण अरू अरू पनि हुन सक्छन्। कोही भनौँ न कुनै जातिमा बिहे गर्यो भने ससुराली पक्षकै जाति पनि अँगालेको हुनसक्छ, होइन? त्यो त हुन्छ, विभिन्न स्वार्थ हुन्छ मान्छेको। तर मेजर फ्याक्टर के देखिएको छ माणिकलाल सरको भनाइअनुसार पृथ्वीनारायण शाहले जब काठमाडौँ कब्जा गरे, एकीकरण गरे, त्यसपछि त नेवार राजाहरू, नेवार राजाका शुभचिन्तक नेवारहरू आफूलाई असुरक्षित महसुस गरे। असुरक्षित स्वाभाविक हो। अब स्वाभाविक त्यो बेला उनीहरू हामी थानीय हौँ, हामी रैथाने हौँ, हामी तिमी राज्य गरे लौ चलाऊ, तर हामीलाई त्यति पेल्न पाउँदैनौँ भनेर के गर्यो भने नेवार राजा र उनका शुभचिन्तक स्वगोत्रीयहरू, स्वजातीयहरूले कल्चरली आफूलाई म नेवार हुँ, हामी नेवार हौँ, ल तिमी शासन गर्न चाहन्छौ भने हाम्रो समर्थन पनि चाहिन्छ भनेर एउटा आफ्नो उपस्थितिलाई सुदृढीकरणको लागि र आफू सुरक्षित रहनको लागि नेवारका तात्कालिक चाहिँ त्यो क्षत्रिय भनाउँदाहरू जो कि नेवार रैथाने नेवारहरूसँग त्यतै मिक्स गर्न चाहन्नथे, ती मिसिन गए त्यहाँ। यो पृथ्वीनारायण शाहको अधिपत्य पछिको यो मनोवैज्ञानिक परिवर्तन आएको हो। राजका दरबारियाहरूमा जो दरबारको वरिपरि प्रधानहरूको सबै थिए नि, हाली मुहाली गर्ने राजदरबारको वरिपरि मल्लहरूको, यी सबै आफूलाई रूपान्तरण अल अफ सडन पृथ्वीनारायण शाहको प्रकोपबाट वा जे हुन्छ एउटा विदेशी शङ्कास्पद प्रकोप भनौँ बाट जोगिनको लागि हामी रैथाने हौँ यहाँ भनेर त्यो आफूलाई धेरैले थोर चेन्ज गरे, के के चेन्ज गरे त्यो बेला भएको हो, त्यो बेला भएको हो। यो नेवार जातिका इतिहास लेख्नेहरूले नै यस्ता भनेका हुन्।
सो जस्तो कि मल्ल राज्यको एरा कतिखेर सुरु भएको हो? डेट हामीलाई लगभग याद छ, 1200को अराउन्ड हो, 1100को एन्ड, 1200को अराउन्ड जस्तो हो।
936देखि 1825सम्म।
अनि मैले यो किन सोधेको भनेपछि जस्तो कि थुप्रै हिस्टोरियनसँग मैले सोध्ने गर्छु, लिच्छवी 900 950को अराउन्डमा सकिन्छ
हो, सकिन्छ 936मा विक्रम।
होइन? त्यसपछि 200 देखि 300 वर्षलाई डार्क एजेस भनिन्छ, जहाँ चाहिँ के भएको खासै डकुमेन्टेसन हामीसँग छैन भनेर भन्छौँ। त्यसपछि सुरु हुन्छ एकैचोटि मल्ल एरा।
तर होइन, यसै यो मल्लको चाहिँ उत्पत्ति, मल्लको आउन मुख्य रूपमा हामी कुन बेला नेवार त थिए, तर जब देवल देवी आएका छन् त्यहाँबाट उनको आगमन भएको छ काठमाडौँमा, त्यो बेला पनि मल्ल थियो। तर मल्ल चाहिँ विख्यात भएको, चर्चित भएको त्यो बेलादेखि हो, त्यो बेलादेखि हो। त्यसैले त्यहाँ चाहिँ हो, त्यो बिचमा मैले पनि हेरेको हुँ, सुनेको हुँ, केही फाटफुट राजाहरू कहिले पूर्वबाट कहिले कताबाट आयो, कसैले 100 वर्ष शासन गर्यो, 50 वर्ष शासन गर्यो, उसको चाहिँ कोही इतिहास छैन, उसको इतिहासै बन्न सकेन। एउटा संस्थागत कुनै रूप हुन्छ नि, जस्तो संस्थागत रूपमा हामी चाहिँ त्यो सोमवंशीलाई लिन्छौँ, जो कि लिच्छवीभन्दा पहिला आए, ऊ गोदावरीमा उनको धेरै कृतिहरू अहिले पनि विद्यमान छ। सोमवंशीले नि पशुपतिको स्थापना गरेको पनि भनाइ पनि छ। लिच्छवीको त कलाकृति धेरै अहिले पनि नष्ट भए पनि धेरै छन्, नेवारको पनि छ। तर यो नेवार र लिच्छवीको बिचको इतिहास जुन हो त्यो अलिकति यसलाई डार्क पिरियड मान्दै पर्छ, मान्दै पर्छ। त्यो पनि म कि जसको अभिलेख अब अनुसन्धानको विषय हो, अनुसन्धान हुँदै जान्छ, त्यो पछि चाहिँ त्यो प्रकाशमा कसैले कुनै विद्वानले ल्याउन सक्छ। त्यसैले सरासर विद्वानहरूले, जस्तै मैले यहाँ दिएको छु, यो मेरो कल्पना होइन, यो काललाई विभाजन गरेको राजाराम सुवेदी एउटा प्रख्यात इतिहासविद हुनुहुन्छ, युनिभर्सिटीको प्राध्यापक, उहाँले किताब जुन लेख्नुभएछ त्यसमा उहाँले नेपालको कालखण्डलाई 4 खण्डमा बाँट्नु भएछ। प्राग ऐतिहासिक अर्थात् बिफोर विक्रम सम्वत, यो आज अनादिकालदेखि त्यो हुन्छ नि, रामको इतिहास, कृष्णको इतिहास, गोपाल वंशीको इतिहास, किराँत वंशी एलाम्बरको इतिहास, सोमवंशीको इतिहास इत्यादिलाई उहाँले बिफोर विक्रम सम्वतसम्म प्राग ऐतिहासिक भनिदिनु भएछ। दोस्रो उहाँले प्राचीन इतिहास, प्राचीन इतिहासमा सुरु कुन बेला भयो? विक्रम सम्वत जुन बेला सुरु भएको छ, विक्रम सम्वत 1 देखि अहिले चलिरहेको छ। अहिले विक्रम सम्वत 2081 हो, त्यो 2001 देखि 2001 भनौँ न, चाहे 1 देखि 2001 होइन, 1 देखि विक्रम सम्वत 1 देखि विक्रम सम्वत 936 सम्मको पिरियडलाई त्यो लिच्छवी काल भनिन्छ।
हो,
यो लिच्छवी काल हो, क्लियर, यो लिच्छवी काल हो। विक्रम सम्वत 1, विक्रम सम्वत 936, स्रोत राजाराम सुवेदी प्राध्यापक डाक्टर। तेस्रो मध्यकाल उहाँले भन्नुभएछ, प्राग ऐतिहासिक, प्राचीन र मध्य। विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 सम्मको पिरियडलाई उहाँले मध्यकाल भन्नुभएछ। र मध्यकालमा प्रभुत्व अधिकांश 102 वर्ष 100 वर्ष अनुसन्धानको विषय हुन सक्छ, त्यो अन्ध्यारो पक्ष छ। तर सरासर ती उहाँले यसलाई नेवारलाई प्रधानता दिएर किताब लेख्नु भएछ मध्यकाल, नेपालको मध्यकाल।
सो जस्तो कि लिच्छवी एरा ठ्याक्क सकिनु र मल्ल अगाडि स्टार्ट हुनुभन्दा अगाडि बिचमा हामीले डार्क एजेस भन्नु भन्यो, थुप्रै राजाहरू आए होला, त्यो राज्य चलायो होला।
त्यति अभिलेखीकरणको अभाव छ त्यहाँ।
सो लिच्छवी एन्ड कसरी भयो भनेर पनि हामीलाई केही थाहा छ? लिच्छवी एरा एन्ड सक्यो कसरी भनेर? किन यो डार्क एज, यो मैले जतिजनासँग कुरा गरेको छु, मैले बुझे अनुसार के कस्तो भयो भने चाहिँ लिच्छवी चलिरहेको थियो, अल अफ अ सडन केही पनि हिस्ट्रीमा रेकर्ड छैन, डार्क एजेस छ, अनि मल्लबाट हामीहरूको रेकर्ड छ कि भनेपछि लिच्छवी सक्यो कसरी, मल्ल सुरु कसरी भयो र त्यहाँ बिचमा के भएको त्यस्तो कङ्क्रिट एभिडेन्स या कङ्क्रिट डकुमेन्टेसन नभएको हो कि?
अच्छा, त्यो त हो। अहिले भनौँ न, उसको यो पिरियड डार्कै हो, यो पिरियड डार्क हो। कुन राजा कसरी मरियो, लिच्छवीमा के भयो इत्यादि कुराहरू छन् त्यहाँ छन्।
हो, हो,
तर यो कुराहरू चाहिँ त्यो अब ल लिच्छवी अन्त भयो र मल्ल सुरु भयो भने किटान साथ पिरियडको अहिले अभाव छ।
हो, हो, हो,
अब त्यो अनुसन्धानको विषय हो, त्यसमा म पनि सहमत छु। अब त्यो प्रष्ट रूपमा आउनुपर्छ, हेरौँ, अब त्यो त त्यो खोज्नुपर्छ। हालाकि फाटफुट राजाहरू आएका छन् यहाँ, त्यसको उल्लेख छ।
हो,
कोही 50 वर्षको लागि आयो, कोही 60 वर्षको लागि आयो, कोही 2 पुस्ता काम गर्यो, कोही एक पुस्तैमा बिलाएर गयो, यसरी भएको छ। तर लिच्छवी र यसको बिचमा अझै गहन अनुसन्धानको आवश्यकता छ।
हो,
यहाँका मूर्धन्य साहित्यकारहरूमा पनि कसैले गर्नुभयो होला, मेरो जानकारीमा पनि।
मैले किनभने थुप्रै हिस्टोरियनहरूसँग कुरा गरेको छु, कोहीसँग पनि खासै कङ्क्रिट आन्सर चाहिँ छैन।
त्यसैले भन्छु नि।
हो। अनि जस्तो कि हामीले अब नेपालमा राजपूतको हिस्ट्री त कुरा गऱ्यौँ होइन, इन्डियामा या भारतमा राजपूतहरूको ओरिजिन भनेको त्यही बेसिक बोलाइको के अरे पर्सपेक्टिभबाट मात्रै हो, राजाको पुत्रको त्यसैबाट नै सुरु भएको सबै।
राजपुत्रको यो अपभ्रंश हो, यो वेदमा छैन। क्षत्रिय हुन्, मुख्य रूपमा क्षत्रिय हुन् र अन्तमा चाहिँ यो राजपूतमा पर्ने भयो। अब राजपूतमा पर्ने भयो भने कति क्षत्रिय भएर नै शाखा, यो त हस्तान्तर, यो त के भयो भने यो त बसाइ सराइ न हो। अब मुगल सम्राटको आक्रमण त्यहाँ बढ्दै गयो, धर्मको लागि, ज्यानको सुरक्षाको लागि, धर्मको सुरक्षाको लागि अब राजस्थानबाट हिँडे कति गङ्गाको घाटीमा अड्के, कति चाहिँ पश्चिम नेपाल हुँदै उता चाहिँ अहिले चाहिँ त्यहाँ गए। खसहरू जुन हामी भन्छौँ नि, कोही चाहिँ गङ्गाबाट काठमाडौँतिर पसे, कोही चाहिँ त्यो के भने जस्तो हामी तराईका मान्छेहरू तराईमा आएर बस्यो, सबै बसाइ सराईबाट आएको हो। लिच्छवी मुजफ्फरपुरबाट आयो। त यसरी यो सबै हो के अल अफ अस माइग्रेन्ट हो। यहाँ भूमिबाट उब्जेको निस्केको कोही पनि छैन। त्यो हो। अब यो कहाँबाट आयो त? आउनको कारण के हो? आर्यावर्त। अब आर्यावर्त कुनै बेला त नेपाल पनि माइग्रेट मान्नु भने माइग्रेसन हो, नमान्नु त अब महर्षि व्यास त चाहिँ यहाँ व्यास नगरपालिका नि हाम्रो छ नि है, त्यहीँ व्यास गुफा पनि छ। अब उनलाई इन्डिया मान्ने कि नेपाली मान्ने होइन? राजा विराटको नाममा विराटनगर हो, उसको पुराना अवशेषहरू अहिले पनि अनुसन्धानको क्रममा छ। महाभारतमा उनले पनि सहभागिता जनाएको थियो विराट। उनलाई अब के मान्ने, नेपाली मान्ने कि इन्डियन मान्ने? यस किसिमबाट यो भूगोलमा आर्यावर्तमा ठुलो चाहिँ त्यो यो परिवर्तन, भौगोलिक परिवर्तन पनि भयो, व्यक्तिको बसाइ सराई पनि भयो, व्यक्तिको धर्म परिवर्तन पनि भयो। कति धर्म परिवर्तन भनेर भनौँ न, पाकिस्तानमा ठुलो सङ्ख्यामा राजपूतहरू गयो। अहिले पनि तपाईँले आश्चर्य लाग्न सक्छ, भुट्टो पनि राजपूत हुन् बेसिकली, बेनजिर भुट्टो, यी सब धर्म परिवर्तन गर्यो यिनका पुर्खाहरूले।
बेनजिर भुट्टो,
त्यसपछि अहिले पनि राजपूतको कस्तो त्यहाँ माया छ। धेरै पाकिस्तान यदि तपाईँ जानुभयो भने कुनै कुनै अफिसर तपाईँ पाउनुहुन्छ राजपूत भनेर टाइटल थर बचाएर राखेको छ। र पाकिस्तानको जति आर्मी चिफ भएको छ अधिकांश चाहिँ त्यो फर्मरली राजपूतहरू नै हुन्। अहिले पनि राजपूत हो भने ए यो सैनिक क्षमताको मान्छे हो भने त्यस्तालाई आर्मीमा प्राथमिकता दिन्छन् नि पाकिस्तानमा पनि। जबकि they are converted Islam in spite basically they were Rajput, they were Chhetri, Chhetri भनौँ न मूलभूत रूपमा क्षत्रिय हो। त्यसैले वारियर क्लास हुन्, देशको रक्षा गर्न जानेको छ भने चिफ भन्ने टाइटल अहिले पनि चिफ भन्ने अवसर पनि अधिकांश फर्मर क्षेत्रीले, फर्मर राजपूतले त्यहाँ चाहिँ पाकिस्तानमा पाएको छ। त्यसैले अब पाकिस्तानको राजपूतको चर्चा गर्ने कि नगर्ने मेरो एउटा त्यो पनि एउटा मेरो चिन्ताको विषय हो। तर त्यति व्यापार त्यो नजाउँ, फेरि व्यक्तिगत मेरो यो संस्थागत प्रयास होइन। मैले त्यसैले पहिला नेपालमै चाहिँ आफ्ना, जब नेपालमै पुरा अध्ययन छैन भने अब यो सब कन्टिनेन्टलाई समेट्नु त्यो अहिले पछिको विषय हो। तर राजपूत पाकिस्तानमा होस् वा इन्डियामा हुन् चाहे चाहिँ नेपालमा हुन्, यो देशको लागि मरिमेट्ने जात हो, स्वदेशको लागि, स्वधर्मको लागि व्यक्ति मेरो हो त्यो। र यस्ता जाति लुक्नु हुँदैन, यस्ता जातिलाई चाहिँ त्यो ढाकछोप गर्नु हुँदैन, उजागर गर्नुपर्छ। नेपालमा पनि हामी उदाहरण दिएका छौँ। नेपालमा तपाईँ हेर्नु न, जति नेपालमा विभूतिहरू छन् त्यसमा मैले यहाँ लिस्टै दिएको छु, विभूतिमा 90% क्षत्रियहरू हुन्, राष्ट्रिय विभूतिहरू छन्। मैले रिकमेन्ड पनि गरेको हुँ कि क्षत्रियमा चाहिँ त्यो अब राम राजालाई पनि राष्ट्रिय विभूति किन घोषणा नगर्ने, गजेन्द्रलाई पनि राष्ट्रिय विभूति किन घोषणा गर्ने? खालि सीता र जनकलाई भनेर हुँदैन। तराईबाट दुईजना त्यहाँ छन्, जनक र सीता। यो त प्रागैतिहासिक हो नि राष्ट्रिय विभूति, राष्ट्रिय विभूति त्यो प्रागैतिहासिक हो होइन। भृकुटी पनि हाम्रै चेलीबेटी हुन्, राजपूतकी चेलीबेटी, लक्ष्मी यो लिच्छवीको चेलीबेटी राष्ट्रिय विभूति। तर आधुनिक कालमा पनि जो देशको लागि, जो देशवासीको लागि केही योगदान गरेको छ भने त्यस्ता व्यक्ति रामराजा, त्यस्ता व्यक्ति भनौँ न गजेन्द्रलाई राष्ट्रिय विभूति घोषणातर्फ विचार किन नगर्ने भन्ने मेरो किताबमा यो पनि आग्रह आएको छ। यस्तै यस्तै कुरा चाहिँ मनमा आएको मैले विथ जस्टिफिकेसन राख्ने प्रयास गरेको छु र यो जनमानसमा जाओस्।
यो लेख्नु हो कति टाइम लाग्यो यो लेख्नलाई?
2 वर्ष जति लाग्यो।
2 वर्ष सबैको फुल अन रिसर्चमै गयो।
हजुर हजुर।
अर्को पनि किताब लेखिरहनु भएको छ भनेर भन्दै हुनुहुन्छ हो?
म के भने यसको चाहिँ त्यो यसको अब राजपूतको मैले भने नि, राजपूत त ठुलो जनसङ्ख्या इन्डियामा हो, उनीहरूले पनि थाहा पाए, आइरहन्छ पनि।
हो।
उनीहरू they are very much excited more than we Nepali Rajput. Nepali राजपूतमा कहाँसम्म पुगेको छ त्यो मलाई त्यति थाहा छैन, तर असाध्यै उत्तेजना मैले पाएको छु। ए तिमी गऱ्यौ, उनीहरू गौरव गर्छ। अब तपाईँ जयपुर जानुहोस्, यो भन्नु म राजपूत हुँ मात्रै भनिदिनुहोस् न, अनि तपाईँ रिस्पोन्स हेर्नुहोस् उनीहरूको, एकदम एक्साइटेड, ओ Rajput you're my brother हो। त्यस किसिमबाट त्यहाँबाट मैले मेसेज पाइरहेको छु कि तपाईँ चाहिँ त्यो यसलाई हिन्दीमा गरिदिनुहोस्, हामीलाई चाहिँ त्यो सजिलो हुन्छ भनेर। त्यो म अब हिन्दीमा लागेको छु। त यो पनि एउटा किताब मल्टिलिङ्गुअल होस् न, अब म उर्दूमा पनि गर्न चाहन्छु, पाकिस्तानले पढोस् राजपूत कहाँ कहाँ छन् भनेर, तर अब त्यति पार लाग्दैन। तर यसमा त करिब करिब मेरो हिन्दी अनुवाद तयार छ सकवर।
नेपालकै राजपूतको बारेमा यही सेम किताब।
यही सेम किताब उल्था गर्छु म, हिन्दीमा प्रकाशन गर्छु र अलिकति त्यो मार्केट पनि त्यहाँ छ, मार्केट छ त्यहाँ, मार्केट छ र पुगेका छन् मान्छेहरू त्यहाँ। भनौँ न राजनाथ सिंह त्यहाँको रक्षा मन्त्री 100% राजपूती हो। यो जोगी आदित्यनाथ युपीको चिफ मिनिस्टर राजपूत नै हुन्। ज्योतिराज सिन्धिया हाम्रो पशुपति शमशेरको त जेठान के के पर्छ, उहाँ नि पढ्नुहुन्छ, नातागोतामा के पढ्नुहुन्छ, श्री जेठान होइन फुवाको, उनको फुवा हो, उनको फुवा पशुपति राजाको चाहिँ त्यो श्रीमती, त त्यो ऊ पनि राजपूत। त राजपूतको यहाँ त राजपूत त्यो वैवाहिक पक्ष पनि मैले राखेको छु। यहाँ त नेवार राजाको पनि बिहाबारी त्यहीँ भएको छ, तराईमा र इन्डियामा राजपूतहरू बिहाबारी ज्या स्थिति होइन, त्योभन्दा पनि अरू अरू पक्षसँग धेरै बेरसम्म चाहिँ त्यो यसमा छ। मलाई आधा स्मरण भएन, म नामै किटेको छु, फलानो मल्ल राजाको बिहा भारतमा, भारत जब बिहाबारी नै राजपूतसँग उहाँहरूको भएको छ, त्यो पनि राजपूत हुनुको एउटा प्रमाण हो, मैले किताबमा राखेको छु। यी मेट्रिमोनियल रिलेसन त हामी त आज आधुनिक हुँदैछौँ, we believe bus now of late we have adopted intercaste marriage, otherwise some 100 years ago it was totally prohibited.
हो, पहिला त जात सेम जातमै गर्थ्यो। हो।
र नेवारले राजपूतसँग बिहे गरे। त्यसैले म भन्छु नि, यो पृथ्वीनारायणको एकीकरणको घटना पश्चात नेवार कम्युनिटी आफूलाई अलिकति चाहिँ त्यो ब्याक गए, आफूलाई चाहिँ अलिकति छोपे, कहाँ अब यिनीहरूसँग भिड्ने भनेर आफ्नो सांस्कृतिक पक्षलाई आफ्नो आवरण, सुरक्षाको कवच भन्छ नि, सुरक्षा लोकल जुन नेवार कल्चर थियो त्यसलाई नेवार राजाका खलकहरूले त्यसलाई ओढ्ने काम गर्यो, ओढ्ने काम गर्यो। त्यसै सन्दर्भमा थर पनि अँगालियो, भाषा पनि उत्तिकै अँगालेर आयो, अरू अरू सबै कर्महरू चाहिँ त्यो लोकलाइज्ड हुन गयो, लोकलाइज्ड, धेरै लोकलाइज्ड भएको छ। नत्र मल्ल राजाहरू त्यति अब नभनौँ लोकलसँग हेमछेम गर्ने उनीहरूको बानी थिएन। यो सबैको हामी त राजा राजौटा दरबारिया हुने शासक हौँ भन्ने प्रवृत्ति थियो, जनतासँग त्यति नभिज्ने। यो एकीकरण पश्चात भिज्ने काम नेवारहरूले गरे। त्यो बेलादेखि थर परिवर्तन, नाउँ परिवर्तन इत्यादि भएको छ। यो हो। तर उनीहरू हामी पनि फर्मर राजपूत हौँ भनेर चाहिँ त्यो गौरव गर्छन्। इभन हाम्रो इतिहासमा कलम चलाउनुहुन्छ, उहाँ पनि ख्याति प्राप्त हो, पूर्व प्रशासक पनि हो, सूर्यबहादुर सेन ओली। सूर्यबहादुर सेन ओलीले त क्लियर तपाईँकै कार्यक्रममा सायद होइन, ए प्रधान राजपूत हुन् यो क्षत्रिय हुन्, यो क्षत्रिय हुन् भनेर उहाँले भन्नुभएछ, मैले पनि सुनेको यस किसिमबाट हो।
हो, उहाँ आउनुभएको थियो। हो।
त्यसैले अब बदलिएको परिवेशमा नेपालमा डेमोक्रेसी पनि छ। अब नयाँ नयाँ कुरा आउँछन् नि, हिजोसम्म भन्न हच्किने अब खुलस्त भएर आउन सक्छन्। त्यो निरन्तर यो के हो भने उत्तरोत्तर अनुसन्धानका विषय हुन्, उत्तरोत्तर खण्डनका विषय हुन्। मैले लिएको प्रमाण अरूले काट्न पनि सक्छ, त्यति पनि स्वागत छ। तर मेरो मुख्य रूपमा मेरो के हो भने अरू पहाडका राजपूतहरू केही छुटेको छ, जस्तो वेस्टर्नका मैले चाहिँ त्यो क्षेत्रीयहरूलाई छोडेको हो, नाम मात्रको उल्लेख गरेको छु। नेवारमा पनि रेफरेन्स मात्रै दिएको हुँ, त्यसमा म गहरिएर पसेको होइन, त्यो मेरो प्रयास छ। यी सबैलाई समेटेर त्यो यो मुख्य रूपमा राजपूतको वासस्थल हो, आजदेखि होइन, हजारौँ वर्षदेखि भने ऐतिहासिक रूपमा म पुष्टि गर्न चाहन्छु। त्यो मेरो अभिप्राय हो। र त्यो भन्छ नि अब 1000 स्टेप जानको लागि त एक स्टेप त चाल्नै पर्छ। Just it is the first and single step towards my thousands mile journey. So far as the Rajput caste is concerned, whether they are called by many names. They may be Newar, they may be Jyapu, they may be Khas, they may be Gorkha, they may be Rana, but most of them are Rajput basically. Kshatriya, Kshatriya क्षत्री होइन क्षत्रिय, यो लगाउनुपर्छ। क्षत्रिय बेसिकली, क्षत्रिय भनेको राजपूत हो, राजपूत भनेको क्षत्रिय हुन्। अब भौगोलिकरण अवस्था बसाइ सराइले गर्दा नाममा, थरमा, भाषामा परिवर्तन हुन सक्छ, तर बेसिकली को को हुन् त्यो इतिहासले पत्ता लगाइराखेको छ। अरू इतिहासकारहरूले पनि यसमा काम गरेका हुन्। तर मैले पनि राजपूतलाई फेरि म हितनारायण झाजीलाई, प्राध्यापक डाक्टर हितनारायण झाजीलाई स्मरण गर्न चाहन्छु, राजपूतलाई राजपूत लेख्न भन्न किन हच्किने? उहाँ एउटा मूर्धन्य इतिहासकार हुनुहुन्छ र उहाँले नेपालको इतिहासकारहरूलाई च्यालेन्ज गर्नुभएछ। ए बाबा, तिमी शाहमा कलम चलाउँछौ, राणामा कलम चलाउँछौ, नेवारमा कलम चलाउँछौ, लेकिन राजपूत भनेर किन भन्दैनौ? राजपूत हो भने राजपूत भन। र he Professor Doctor Hit Narayan Jha was authority on Rajput. उसले त लिच्छवीमा त पिएचडी नै गरेका हुन् नि, किताब लेखेका होइन मात्रै। लिच्छवी को हुन् भनेर ऊ त चाहिँ पिएचडी नै बनारसबाट, बनारस हिन्दू युनिभर्सिटीबाट गरेका हुन्। उनको भनाइ हो नेपालमा राजपूतलाई राजपूत भन्न हामी हच्किन्छौँ, भन्न चाहँदैनौँ। त्यो मैले प्रष्ट रूपमा यो अरू विषय अरूसँग पनि होला, तर नेपालका राजपूत भनेको फर्स्ट टाइम हो। यो टाइटल लिएर जनमानसमा जानु यो मेरो प्रथम प्रयास हो। म छद्म रूपमा कुनै हिडन एजेन्डा मेरो छैन। जे छ मानिस सहमत जनाउन सक्छ, विमत हुन सक्छ, तर नेपालका राजपूत भनेर मैले खुलस रूपमा फेरि मैले चाहिँ त्यो एक ठाउँ पक्रेको छैन। सम्पूर्ण नेपाललाई भनौँ न ज्यास्थिति मल्लैको कुरा हो, यो ज्यास्थिति मल्लको कुरा लिउँ, लिच्छवीको कुरा लिउँ जसको शिलालेख अभिलेखहरू अद्याप छ, पृथ्वीनारायणको कुरा लिउँ, जङ्गबहादुर राणाको कुरा लिउँ, रामराजा र गजेन्द्र नारायण, यतिलाई तराईबाट दुईजना र अरू लिएर म सम्पूर्ण नेपाललाई यसै खटकोणभित्र समेट्ने प्रयास गरेको छु। यसमा लिच्छवी पनि छन्, नेवार पनि हुन्, शाह पनि हुन्, राणा पनि हुन्, तराईका पनि हुन्। यो सबैमा कहाँ को राजपूत छ मैले त्यो राखेको छु। यो छभन्दा बाहिर फेरि राजपूत हुँदैन। या त ऊ नेवार हो, या त ऊ चाहिँ त्यो शाह हो, चाहे राणा हो, चाहे तराईका हुन्, योभन्दा बाहिर छैन, यी भित्रै सबै हुन्।
राणा हुनु पर्यो।
यो सबै यसै भित्रै आउँछ भन्ने मेरो एजम्सन हो। त्यो एजम्सनभित्र रहेर यो मेरो my first step, एउटा मोडरेट भनौँ न प्रयास मेरो एउटा मैले गरेको हुँ। धन्यवाद।
हस्, धन्यवाद। Thank you so much for तपाईँको यो वर्क, तपाईँको रिसर्चदेखि लिएर धेरै मिहिनेत लागेको छ यसमा डेटा खोज्नलाई पनि। यो किताब कहाँ कहाँ अभाइलेबल छ होला अहिले?
यो किताब चाहिँ जनकपुरमा एभाइलेबल छ। यसरी चाहिँ शङ्करदेव क्याम्पसको अगाडि एउटा बुक स्टल छ, त्यहाँ एभाइलेबल छ। मसँग पनि छन्। वीरगन्जमा राजपूत समाजको संस्था हो, त्यहाँ वीरगन्जमा एभाइलेबल छ। विराटनगरमा पनि राजपूत समाजसँग व्यक्ति हुनुहुन्छ, नीलमणि सिंह, उहाँसँग छ। यसरी मैले प्रथम प्रयास, अब एक्लै प्रयासमा नेपालमा book change किनेर पढ्ने प्रवृत्ति बहुतै कम छ, बहुतै कम छ। फेरि अब किताब पनि लेख्यो, अब कहाँ कहाँ चाहिँ दगुर्ने भनेर मैले सकभर प्रयास गर्दैछु, कारण कि I am never commercial in my planning. जाओस् यो जानकारी दुनियाँले पाओस् भनेर। तर काठमाडौँमा म प्रश्न मधेसीहरू पनि, मधेसका राजपूतहरूले पनि सुनिराखेको होला, उनीहरूबाट जति रिस्पोन्स छैन त्यति चाहिँ त्यो गौरव महसुस गरेका छन्। मैले आफ्नो विमोचनमा राणालाई बोलाएँ, यो नेवारलाई बोलाएँ, they are very much pleased, ओहो वन्डरफुल वर्क, हामी पनि हौँ, हामीलाई पनि यसमा समावेश गरौँ भनेर मैले काठमाडौँमा ठुलै रिस्पोन्स पाएको छु। किताब लेखेकोमा म सफल भएँ भने मलाई काठमाडौँले महसुस गराएको छ। हो, तराईमा छ, अब तराईमा चाहिँ त तर त्यसैले तराईलाई ल्याउनु पर्यो नि, आजसम्म कोही त आउनु पर्थ्यो नि तराईको राजपूतको बारेमा लेखिदिने, त्यो त कसैले लेखेनन्। म राजपूत हुँ भने छाती चौडा गर्ने, तर आफ्नो चाहिँ त्यो श्रम नलगाउने, पैसा नलगाउने, I am very much blunt in this sense. हो, तराईको राजपूतलाई म भन्छु जति ध्वास दियोस् न रेकर्ड, तपाईँ सोध्नुहोस् न तपाईँको प्रमाण के हो, वेयर is document? बिना डकुमेन्ट तपाईँ बोल्नुहुन्छ, तर बिना डकुमेन्ट तपाईँ भन्नु तपाईँ दलित आफूलाई राजपूत भन्नुहुन्छ, प्रमाण के हो मलाई बताउनुहोस् त। प्रमाण थिएन। And I have filled up the gap. Terai र राजपूतको लागि खास गरेर मैले फिलअप the gap गरेको हुँ, उसको पहिचान उसलाई बोध गराउन खोजेको हुँ। अब रिस्पोन्स ठिकै छ, आइरहेको छ, राम्रो छ। आजको यो कार्यक्रम सुन्ने व्यक्तिहरूले पनि ध्यान दिउन्, सहयोग गर्नु। म त यतिसम्म भनेको छु, यो किताबको दाम मैले संस्थागत 1000 राखेको छु, त्यसपछि चाहिँ त्यो व्यक्तिगत लियो भने 500 छ। मेरो भनाइ के छ भने राजपूतका संस्था जनकपुरमा पनि छन्, काठमाडौँमा पनि छ, वीरगञ्ज छ, इत्यादि विराटनगरमा छ। ती सबै संस्थालाई मैले भनेको छु, यो किताब तपाईँ 500मा बेच्नुहोस् या 1000मा बेच्नुहोस्, मेरो परल कस्ट यसमा प्रति किताब 2-2.5 रुपियाँ छ, 2.5 रुपियाँ, 250, 250 मलाई दिनुहोस्, बाँकी तपाईँ आफ्नो संस्थामा लगाउनुहोस्। यो त्यो पनि मैले भनिदिएको छु, जतिमा लिनुहोस् तपाईँ चाहिँ किताब बेच्नुहोस्, संस्थामा चिया पानीको लागि पनि त हुनसक्छ, बजेटको त अभाव सबै ठाउँमा छ। तपाईँ चाहिँ यो किताब बेचेर आफ्नो ठाउँमा 500को किताब बेच्नुभयो, 250 तपाईँ राख्नुहोस् न भने भइगयो नि, तपाईँलाई पनि अफिस खर्च चल्यो, रेगुलर एक्सपेन्डिचर। र त्यस किसिमबाट मैले रिस्पोन्स पनि पाएको छु। हेरौँ, तर जे होस् मेरो कमर्सियल भन्दा पनि एउटा चाहिँ त्यो समाजलाई, जुन समाजमा जुन आमाको कोखमा म जन्मेको हुँ, त्यो प्रति मातृभूमि र माताप्रति पनि व्यक्तिको कर्तव्य हुन्छ। त्यो कर्तव्य के हो भने अलिकति जानकारी दिने, त्यो मैले गरेको छु। यो वास्तवमा स्वदेश स्वधर्म, माता र मातृभूमिप्रति मैले मातालाई नै समर्पित गरेको छु। यो स्मरण गर्दै यो किताब लेखेको छु। त्यसमा नेपाल हो मेरो लागि, अरू केही होइन, र माता मातृभूमि नि सर्वोपरि, त्यो राखेर यसमा जो जो छन् सबै नेपाली हुन्, सबै नेपालका शुभचिन्तक हुन्, त्यसमा कोही पनि पराया छैन। अहिले चलेको छ नि नेपाल पहाड तराई कोही नै छैन पराई। त्यस किसिमबाट यो झन्डै नेपालको एकीकरणलाई सुदृढ गरोस्। यो राजपूत तराईको राजपूतलाई पनि परको किन ठान्ने, उसले पनि आफ्नो अपनत्व स्थान भन्ने मेरो यो पनि एउटा सानो उद्देश्य हो, मोडरेट एप्रोच। बाँकी त म सबभन्दा बढी thankful to you sir for inviting me, for providing some times, your valuable times for dissemination of the something about my book.
Thank you so much. Thank you so much for your effort. Thank you.
Thank you.